बालेनजी त आफूलाई मन्त्रीभन्दा धेरै माथि राख्नुहुन्छ, प्रधानमन्त्री बनाउने मान्छे हो उहाँ, र उहाँका अभिव्यक्ति जलाउने, मार्ने, काट्ने, कुट्ने भन्दा केही आउँदैन उहाँले, र अन्धकारमा स्ट्याटस लेख्ने भन्दा के नै गर्नुभएको छ भनेपछि उहाँबाट कुन खालको अपेक्षा गरेर प्रधानमन्त्री बनिराख्नु भयो?
सुन्नु न, तर म त्यसमा त अलि मजाले आउँछु।
जेलमा बसेका रविजी जेल तोडेर भागेर नक्कली कागज बनाएर सारा कैदीहरूलाई बाहिर निकालेर अहिले पनि ती बाहिर छन्, तिनीहरूलाई भोलिमा चाहिँ हाम्रो पार्टीलाई सघाउँछ सघाउँदैनस् भन्ने जस्तो गराएर ती सारा कुरा गराएर बाहिर निस्केर उहाँ प्रधानमन्त्री हुनको लागि आउनुभयो भने उहाँले अर्को कसैलाई बालेन या चाहिँ कुलमानजीलाई प्रधानमन्त्री दिनुहुन्छ मलाई लाग्दैन। कहिले बालकोट, कहिले चाहिँ खुमलटार, कहिले बुढानीलकण्ठ धाएर जब गृहमन्त्रीमा बार्गेनिङ गर्नुभयो भने पुराना र उहाँको बिचको राज्य सत्ता प्राप्तिमा के फरक छ? मेरो बराबरको बिगो तिरेर निक्लिन्छु भनेर स्वीकार गर्ने अनि तिरेर निक्लिने, अनि त्यत्रो चाहिँ तपाईँको अब अमेरिकामा ट्याक्स नतिरेकोदेखि आफ्नो भारी छँदैछ। सहकारीको कुरा, यदि सहकारीमा उहाँको अहिलेसम्म क्लियर भएको छैन, अदालतले त दोषी होस् जेल बस्नुपर्छ यति वर्ष भनेर जेल तोकेको छैन, तर के सत्य हो भनेदेखि उहाँलाई क्लिन चिट पनि दिएको होइन, अनि बिना पैसा धरौटीमा बिना धरौटी छोडेको अवस्था पनि होइन नि त। तिनैजनालाई प्रधानमन्त्री चाहिएको छ। अब तपाईँले हेर्नुभयो भने हो त्यो हो।
कति सस्तो भयो प्रधानमन्त्री पद भने, भागबन्डा चलिराखेको छ यहाँ।
अब हर्कजी हिजो गृहमन्त्री नपाएर उतातिर चप्केको गएको होइन, उहाँलाई त श्रम मन्त्री के त दिएकै थियो। उहाँले श्रम मन्त्री जब एउटा नगरपालिकाको मेयरलाई श्रम मन्त्री दिँदा उहाँलाई त्यो के भएन, अत्यन्तै त्यो सानो भयो है, ठुलो भएन नि, उहाँलाई धेरै सानो भयो, उहाँ छोडेर जानुभयो भनेपछि प्रधानमन्त्रीभन्दा तल कसैले टाकेको छैन देशमा। एउटा प्रधानमन्त्री हुन्छ, अब तिनजनालाई त तिनैजनालाई चाहिएछ प्रधानमन्त्री। अर्कालाई गाली गरेर, मिडिया मेनिपुलेसन गरेर, अब हप्काएर थर्काएर काट्छु, मार्छु, कुट्छु, जलाउँछु, सिधाइदिन्छु भनेर स्थापित हुने बेला भएको हुनाले मेयरज्यू अथवा चाहिँ बालेनजी पनि त्यसरी नै स्थापित हुन खोज्दै हुनुहुन्छ। त्यो उहाँको बाटो पनि त्यही नै हो।
भनेको प्रधानमन्त्री बन्ने लालसाले होइन, प्रधानमन्त्री बन्नका लागि हो।
हो लालसामा अब लालसा हो।
अहिले बालेन शाहको पनि के हो कुरा?
अब उहाँलाई जसले प्रयोग गर्यो त्यसले के बनाउन खोजेको छ उहाँलाई त्यो उहाँ नै जान्नु। अरूले गरेको विकासमा गएर टाँसेर विकास भन्नुहुन्छ। कलङ्कीको अन्डरपास पनि उहाँले बनाएको भनेर प्रचार आउँछ। यहाँको आर्क ब्रिज बानेश्वरको कसले बनायो कसैलाई थाहा छैन, त्यहाँ उहाँले दुईवटा गमला राख्नुभयो, त्यो उहाँकै विकास हो। रुखहरू यहाँ बानेश्वरको यो 7-8 वर्षको रुख भयो, उहाँ भएको 3 वर्ष भयो महानगरमा उहाँले बनाएको। उहाँकै तपाईँले योगदान हेर्नु हो भने त्यहाँनिर त 68 करोडको त बेरुजु छ उहाँको नगरपालिकामा। भर्खरै म अहिले चाहिँ रिपोर्ट हेरेर आउँदैछु महालेखाको, होइन। अब 24-25 करोड त असुली गर्न उहाँले उठाउन नै बाँकी छ। अनियमितता नै 24 करोड छ। 24 करोड अनियमितता भनेको एउटा नगरपालिकाको थोरै हो। त एउटा सुदन गुरुङले उनीहरू मिलेन भने तालचा लगाइदिन्छु, सरकारले भनेको मानेन भने निकालेर खेदिदिन्छु, के अरे त्यो संविधान फालौँ कि राख्नु सोध्दैछु, राष्ट्रपति बुढोलाई लछार्नु पर्ने।
तर बालेन शाहले भने रे म झापा क्षेत्र नम्बर 5बाट केपी ओलीसँग चुनाव लड्न चाहन्छु, समाचारमा आएअनुसार है चुनाव लड्न चाहन्छु, राम्रो कुरा हो यो।
यो चाहिँ राम्रो कुरा भने, यो चाहिँ राम्रो कुरा भने, यस्तो दुईवटा राम्रो कुरा सुन्नु न, हो बहुत यो राम्रो कुरा हो।
केपी ओलीलाई नहराई त स्वादै पर्दैन रे क्या बालेन शाहलाई, स्वादका लागि केपी ओलीलाई ढाल्ने स्वाद लिने।
तपाईँलाई म दुई तिनवटा कुरा भनिदिन्छु। जस्तै उहाँले काठमाडौँ महानगरपालिकामा उहाँ यति धेरै पपुलर हुनुहुन्थ्यो चुनाव लड्नुभन्दा अगाडि, यति मिडिया मेनिपुलेसन जे जे गर्नुभयो उहाँले जितायो हो नि, केशव स्थापित जस्तो हस्तीलाई जितेको हो नि, त्यो त स्वीकार्नुहुन्छ नि। तर सुनिताको भन्दा बढी मत त ल्याएको होइन नि, त्यो पनि स्वीकार्नुहुन्छ तपाईँले। सुनिताका डङ्गलभन्दा कम मत ल्याएको,
सुनिता डङ्गुलको भन्दा कम भोट आएको हो बालेन शाहको।
हो, त्यो स्वीकार्नुभयो। अब म त्यसलाई लगेर जोड्छु कहाँ, झापामा। झापामा चुनाव लड्नु भयो भने बल्ल उहाँको हैसियत देखिन्छ। ले एउटा महत्त्व चाहिँ राख्छ नै होइन।
हजुर।
अब न्युट्रल खालका मान्छेहरू जतापट्टि बढी तामझाम भयो, जतापट्टि बढी तडक भडक भयो, त्यतापट्टि नै न्युट्रल खालका मान्छेको झुकाव हुने हुनाले पनि त्यो खालको क्रियाकलाप हुने गर्छ। अब मैले तपाईँलाई यहाँ भनिदिन्छु, अहिले नेपालमा तपाईँले राजनीतिको कुरा गरिरहँदा तीन खालको राजनीतिक समूहहरू छ। हामी कहाँ तीन खालका राजनीतिक समूहहरू देखिन्छन्। पहिलो खालको राजनीतिक समूह अहिले तपाईँले भनेको जस्तो तडक भडक गर्ने, पपुलरिजममा रमाउने, जेलस्किजममा रमाउने होइन, गाली गलोज गर्ने, सरापे ग्रुप जम्मा गर्ने, त्यो खालको एक खालकाहरूको राजनीति छ, माहौल छ अहिले त्यो देखिन्छ। मान्छेलाई के लाग्छ भने अब केही केही मान्छेहरू त कुनै पार्टीमा प्रवेश गर्नको लागि न्यूनतम आधारभूत आवश्यकता नै गाली गलोज हो भनेर कति मिडियाबाटै गाली गर्ने, कति मिडिया चलाएरै गाली गर्ने, अनि एउटा निश्चित क्राइटेरिया उसको क्वालिफिकेसन पुगेपछि पार्टीमा प्रवेश गर्ने, त्यो खालको चाहिँ छ। त्यो जेलस्किजम, पपुलरिजम वा गाली गलोजले चाहिँ हामीलाई पुर्याउने भनेको युक्रेनकै अवस्थामा हो, त्यहाँभन्दा अन्त लाँदैन भन्ने मेरो बुझाइ हो। र दोस्रो खालको राजनीति समूह कस्तो छ भने कुनै अब ती पहिलो समूहमा अलिकति पश्चिमातिर विदेशीहरूले पढाइदिएका ओढाइदिएका यताउति सिकाएका त्यो खालको समूह केही व्यक्तिहरू पनि छन् त्यसमा। अब दोस्रो समूह यस्तो छ, नेपालमा निश्चित आफ्नो प्रभुत्व जमाउनको लागि विदेशीहरूले बेलामा टुटाइदिने, फुटाइदिने, पार्टी बनाइदिने, अनि त्यसपछि सानो कुरामा फुट्ने अथवा कलङ्कीबाट गाडी चढेको रत्नपार्क आउन चढेको गाडीको खलासी जस्तो के, त्यो खलासीले चाहिँ के गर्छ भने नि कलङ्कीबाट रत्नपार्क आएको गाडीले अथवा अन्यको पनि त्यही हो, म कलङ्कीबाट रत्नपार्क आउने भने मैले आफ्नै ठाउँको उदाहरण दिएँ, त्यो चढेको मान्छे जति चाँडो झरो त्यति अर्कोलाई चढाएर त्यहाँनिर बढी पैसा लिन सकिन्छ भनेको जस्तो आफ्ना पार्टीमा भएका पुराना मान्छेलाई जति छिटो धपायो त्यति नयाँलाई ल्याएर टुटफुट जोडजाड बनाएर यसो आफ्नो प्रभावहरू जमाउन सकिन्छ अथवा अलि हल्लाखल्ला गरेर एक दुईपल्ट मन्त्री प्रधानमन्त्री पनि पड्काउन सकिन्छ, सम्पत्ति जम्मा गर्न सकिन्छ, एउटालाई फुटाउने अर्कोलाई टुटाउने अनि फेरि जोड्ने, यो खालको दोस्रा खालका व्यक्तिहरूको पनि यहाँ अहिले प्रभुत्व देखिन्छ। र तेस्रा खालका चाहिँ अलि राष्ट्रवादी टाइपका अलि दिगो रूपमा चाहिँ चल्ने होइन, दिगो रूपमा राजनीति चलोस्, राज्यको पनि संरक्षण होस्, जनताको पनि संरक्षण होस्, हामी राज्य रहोस् भन्ने अलि देशभक्ति खालको त्यो खालका तीन समूहहरूको चाहिँ अहिले यहाँ चाहिँ तानातान चलिरहेको छ, तीन खालको कम्पिटिसन पनि चलिरहेछ। अब हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि त्यो तेस्रो खालको, फेरि तेस्रो खालको शक्ति चाहिँ सबै दुधले नुहाएको हो, त्यो शक्तिमा चाहिँ नराम्रा मान्छे छन् भएनन्, त्यहाँ पनि नराम्रा मान्छे छन्। तर हामी सम्पूर्ण जनताले यिनै तिनवटा कुरा पत्ता लगाएर जब हामीले राजनीतिमा कसलाई अगाडि ल्याने, कोसँग भिड जम्मा गर्ने र कसलाई सुधार लाने भनेर हामीले सचेत हुन सक्यौँ भने यो अवस्थामा चाहिँ के हुन सक्छ भनेदेखि राजनीति जोगिन सक्छ, देश जोगिन सक्छ। होइन, पहिलो र दोस्रो खालको मान्छे, विशेष गरेर पहिलो खालकोमा बढी भिड देखिन्छ, पहिलो खालको मान्छेमा बढी भिड जम्मा गर्ने हो भने हामी हुने युक्रेन नै हो।
तर रवि र बालेन मिल्ने भन्ने जुन चर्चा छ या कुलमान पनि हर्क साम्पाङ त आफ्नो बाटो लागिसक्यो, यसले चाहिँ एउटा वैकल्पिक राजनीतिको धेरै ठुलो सङ्ख्यामा उदय हुनसक्छ या त्यो चाहिँ एउटा निर्णायक शक्तिका रूपमा स्थापित हुनसक्छ भन्ने चाहिँ चर्चा छ। डाक्टर साहबलाई लाग्छ त्यस्तो डाक्टर साहब?
यस्तो मलाई त्यस्तो लाग्दैन।
अथवा यिनीहरू मिल्छन् कि मिल्दैनन् भन्ने कुरा पनि एकचोटि हेर्न पर्ला।
हो,
दौडधुप त एकदम व्यापक भइरहेको छ।
तपाईँलाई यहाँनिर म भनौँ, हिजोको मितिमा विभिन्न आरोपमा म भनौँ, हिजोको मितिमा विभिन्न आरोपमा जेलमा बसेका रविजी, त्यो जुन मुभमेन्ट भयो 23-24 गतेको मुभमेन्ट, त्यो मुभमेन्ट चाहिँ सिद्धिन नपाउँदै अथवा त्यत्रो चाहिँ बालबच्चाहरूको मृत्यु भयो, त्यत्रो सम्पत्तिमा आगजनी तोडफोड भयो, त्यसको बिचमा चाहिँ उहाँ जेल तोडेर भागेर नक्कली कागज बनाएर सारा कैदीहरूलाई बाहिर निकालेर, अहिले पनि ती बाहिर छन्, तिनीहरूलाई भोलिमा चाहिँ हाम्रो पार्टीलाई सघाउँछ सघाउँदैनस् भन्ने जस्तो गराएर ती सारा कुरा गराएर बाहिर निस्केर उहाँ प्रधानमन्त्री हुनको लागि आउनुभयो भने उहाँले अर्को कसैलाई बालेन या चाहिँ कुलमानजीलाई प्रधानमन्त्री दिनुहुन्छ मलाई लाग्दैन। तपाईँ यदि रविजीले जब पार्टी स्थापना गर्नुभयो, पार्टी स्थापना गरेर उहाँले त्यति सिट जित्नुभयो, त्यति सिट जितिसकेपछि उहाँले त्यसलाई चाहिँ स्थापना गरेर उहाँले त्यति सिट जित्नुभयो, त्यति सिट जितिसकेपछि उहाँले त्यसलाई चाहिँ कहिले बालकोट, कहिले चाहिँ खुमलटार, कहिले बुढानीलकण्ठ धाएर जब गृहमन्त्रीमा बार्गेनिङ गर्नुभयो भने पुराना र उहाँको बिचको राज्य सत्ता प्राप्तिमा के फरक छ? माधव नेपालले चलाउने एक वर्षपछि फेरि प्रचण्डले चलाउने जुन हामी खेल देखिरहेछौँ नि यो भागबन्डा जस्तो, त्यो र रविजीकोमा के फरक? अहिले पनि पहिला बालेन हुने कि रवि हुने कि कुलमान हुने भन्ने कुरा ती त एउटै सिद्धान्त भएनन्, एउटै तरिका भएनन्, गोलचक्कर चलिरहेछ।
भनेको प्रधानमन्त्रीकै विषयमा गोलचक्कर चलिरहेको छ होइन, त्यहाँ पनि भागबन्डा चलिरहेको छ,
तिनैजना प्रधानमन्त्रीभन्दा तल मान्नेवाला छैनन्, टीका भएनन्, गोलचक्कर चलिरहेछ।
विषयमा गोलचक्कर चलिरहेको छ होइन, त्यहाँ पनि भागबन्डा चलिरहेको छ।
तिनैजना प्रधानमन्त्रीभन्दा तल मान्नेवाला छैनन्, तिनैजनालाई प्रधानमन्त्री चाहिएको छ। अब तपाईँले हेर्नुभयो भने हो, त्यो हो।
कति सस्तो भयो प्रधानमन्त्री पद भने भागबन्डा चलिरहेको छ यहाँ।
अब हर्कजी हिजो गृहमन्त्री नपाएर उतातिर चप्केको गएको होइन, उहाँलाई त श्रम मन्त्री के त दिएकै थियो। उहाँले श्रम मन्त्री जब एउटा नगरपालिकाको मेयरलाई श्रम मन्त्री दिँदा उहाँलाई त्यो के भएन, अत्यन्तै त्यो सानो भयो है, ठुलो भएन नि, उहाँलाई धेरै सानो भयो, उहाँ छोडेर जानुभयो भनेपछि प्रधानमन्त्रीभन्दा तल कसैले टाकेको छैन देशमा। एउटा प्रधानमन्त्री हुन्छ, अब तिनजनालाई त तिनैजनालाई चाहिएछ प्रधानमन्त्री पनि। अहिले एउटा केही मन्त्री त हुनुहुन्छ, अब त उहाँ भइसक्नुभयो, रविजी गृह पनि भइसक्नुभयो, अब कुलमानजी पनि अहिले एउटा केही मन्त्री त हुनुहुन्छ, अब बालेनजी त आफूलाई मन्त्रीभन्दा धेरै माथि राख्नुहुन्छ, प्रधानमन्त्री बनाउने मान्छे हो उहाँ। अब उहाँकै तपाईँले योगदान हेर्नु हो भने त्यहाँनिर त 68 करोडको त बेरुजु छ उहाँको नगरपालिकामा। भर्खरै म अहिले चाहिँ रिपोर्ट हेरेर आउँदैछु मालेखाको, होइन? अब 24-25 करोड त असुली गर्न उहाँले उठाउन नै बाँकी छ, अनियमितता नै 24 करोड छ। 24 करोड अनियमितता भनेको एउटा नगरपालिकाको थोरै हो। अब पुँजीगत खर्च भन्नुहुन्छ भने शून्य भएकै छैन, होइन? राजस्व सङ्कलनको अवस्था त्यही छ। विकास हेर्नुहुन्छ भने अरूले गरेको विकासमा गएर टाँसेर विकास भन्नुहुन्छ। कलङ्कीको अन्डरपास पनि उहाँले बनाएको भनेर प्रचार आउँछ। यहाँको आर्क ब्रिज बानेश्वरको कसले बनायो कसैलाई थाहा छैन, त्यहाँ उहाँले दुईवटा गमला राख्नुभयो, त्यो उहाँकै विकास हो। रुखहरू यहाँ बानेश्वरको यो 7-8 वर्षको रुख भयो, उहाँ भएको 3 वर्ष भयो महानगरमा उहाँले बनाएको। यो तरिकाको अर्काको विकासमा डुप्लिकेसन गरेर जसले आफ्नो कुनै योगदानै गरिराख्नु भएको छैन र उहाँको अभिव्यक्ति जलाउने, मार्ने, काट्ने, कुट्ने भन्दा केही आउँदैन उहाँले, र अन्धकारमा स्ट्याटस लेख्ने भन्दा के नै गर्नुभएको छ भनेपछि उहाँबाट कुन खालको अपेक्षा गरेर प्रधानमन्त्री भनिराख्नु भयो?
सुन्नु न, तर म त्यसमा त अलि मजाले आउँछु। उनमा चाहिँ या प्रतिशोधको भनौँ या के गरी हुटुटी, त्यो त व्यापक देखिन्छ नि। रफ्तार हेर्नु न, छुट्ने बित्तिकै चितवन गए, काठमाडौँ आए, पोखरा गए, यहाँ गरे त्यहाँ गरे, बोलेको त्यो मान्छेलाई एकदम रगत उमाल्ने गरी बोलेका छन्, पुरै के गर्छ कि क्या हो भने जस्तो पारा त ल्याइरहेछन् नि त।
तपाईँलाई म भन्छु, ठिक छ, ठिक छ, यस्तो छ, यस्तो छ,
मिल्छौँ हामी भन्ने एउटा सन्देश दिइरहेछन्, तर तपाईँलाई लाग्दैन थियो यिनीहरू मिल्छन् भन्ने?
यस्तो छ, यस्तो छ। तपाईँलाई म फेरि अर्को कुरा भनौँ, यदि सबैजना मिलेर, सबै नेतृत्व मिलेर राष्ट्रलाई निकास निकाले भने त्यहाँ रवि मात्रै प्रधानमन्त्री हुनु हुँदैन भन्ने होइन, बालेन हुनु हुँदैन वा अर्को हुनु हुँदैन भन्ने होइन। हामीले त्यो तरिकाले पनि विश्लेषण चाहिँ गर्नु हुँदैन। तर मलाई लागिरहेको रविजी आएर चितवनमा जुन उफ्रिनु भयो नि, त्यो उफ्रिनुको सट्टामा उहाँ निक्लेर सरक्क घरमा आएर बसेर आफूलाई लागेका 11वटा आरोपबाट उन्मुक्ति पाउनेतिर लाग्नु भएको भए त्यो सबैभन्दा उहाँको लागि बेस्ट हुन्थ्यो। तपाईँलाई अहिले बालेनजीको कुरा पनि के हो त भन्दाखेरि त्यतिखेर मात्रै म उहाँलाई अध्यक्ष वा प्रधानमन्त्री मान्छु जब चाहिँ अदालतबाट उहाँले क्लिन चिट पाउनुहुन्छ भनेर भनेको अभिव्यक्ति आएको छ। र हामी आम नेपालीको धारणा पनि त्यही हो। व्यक्तिगत रूपमा रवि एउटा युवा हो, होइन, अब उसलाई नराम्रो भन्नुपर्ने केही छैन, तर जुन 11वटा आरोप छ त्यो आरोप त उहाँले क्लियर गर्नु पर्यो होला नि त, होइन र? भन्नुपर्ने केही छैन, तर जुन 11वटा आरोप छ त्यो आरोप त उहाँले क्लियर गर्नु पर्यो होला नि त, होइन र? जो सहकारीको कुरा, यदि सहकारीमा उहाँको अहिलेसम्म क्लियर भएको छैन, अदालतले त दोषी होस् जेल बस्नुपर्छ यति वर्ष भनेर जेल तोकेको छैन, तर के सत्य हो भनेदेखि उहाँलाई क्लिन चिट पनि दिएको होइन, अनि बिना पैसा धरौटीमा, बिना धरौटी छोडेको अवस्था पनि होइन नि त, धरौटी तोकिदिने होइन। अनि त्यसपछि उहाँ आफैले चाहिँ जुन अदालतमा गयो त्यो अदालतले धरौटी तोकिदिने होइन, अनि त्यसपछि उहाँ आफैले चाहिँ मेरो बराबरको बिगो तिरेर निक्लिन्छु भनेर स्वीकार गर्ने, अनि तिरेर निक्लिने, अनि त्यत्रो चाहिँ तपाईँको अब अमेरिकामा ट्याक्स नतिरेकोदेखि आफ्नो भारी छँदैछ, पासपोर्ट त प्रतिशोध होइन होला, 3-4वटा उहाँको विवाह त्यो पनि त प्रतिशोध त कसैले गरिदिया होइन होला, होइन? नेपालको नागरिकतै त्यागेर नेपाल चाहिँदैन भनेर गएको त्यो त प्रतिशोध होइन होला, होइन? ती कुराहरू चाहिँ को बोझ बोकेर अनि त्यो बोझ लिइलिकन गएर अनि म भ्रष्टाचारको नियन्त्रण गर्छु, भ्रष्टाचारीलाई सिध्याउँछु भनेर मान्छे जम्मा गरेर भिड जम्मा गरेर कराएर त्यसको त केही पनि अर्थ छैन नि, पदकै कुरा हो।
भने पदकै कुरा हो यो पनि होइन। यो चाहिँ अब देश विकास, परिवर्तन, एजेन्डा, सुशासन कुरा यस्तो गरे पनि भित्र लुकेको चाहिँ पदकै कुरा छ होइन त।
होइन? तपाईँ भन्नु न, आफू 11वटा मुद्दा बोकेर अनि सुशासनको कुरा गरेको चाहिँ किन पत्याउनु पर्ने क्या हामीले? पहिला
अहिले चर्चा प्रधानमन्त्री पदलाई केन्द्रमा राखेर छ, तँ प्रधानमन्त्री कि म प्रधानमन्त्री,
हो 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 तपाईँलाई नि उहाँको विषयको पख्नु न, उहाँको विषयको कुरा हो हो उहाँले त्यतिखेर नै त्यो चुनाव जितेर आइसकेपछि मैले अघि भनेको जस्तो एमाले, काङ्ग्रेस र माओवादीको पार्टी कार्यालय पार्टी कार्यालय धाउनुको सट्टामा उहाँले चाहिँ कुनै मन्त्री पद वा केही नलिकन अर्को दोस्रो मान्छेलाई मन्त्री पदमा पठाएर पार्टी विस्तारमा लाग्नुभएको भए अब आउने र उहाँको जुन क्रेज र रफ्तारलाई उहाँले त्यो ढङ्गबाट लानुभएको भए अब आउने चुनावमा चाहिँ उहाँले बहुमत ल्याउनुहुन्थ्यो।
कुरा मिलेन अरे त्यहाँनिर, प्रधानमन्त्रीमै कुरा मिलेन अरे क्या। मानव प्रधानमन्त्री आइसक्यो अहिले भर्खरै।
त्यो कुरा चाहिँ म फेरि स्वीकार्छु।
अब बालेन शाहको अलिकति कुराकानी गरौँ। उनी खुलेरै अब राजनीतिको मैदानमा आए, योभन्दा अगाडि के गर्लान् भन्ने एउटा रहस्य नै थियो होइन, मेयरमै दोहोऱ्याउने हुन् कि अथवा नदोहोऱ्याउने हुन् कि या के गर्ने हुन् भन्ने उनको पनि आरोह अवरोह छ। जेनजीको आन्दोलनदेखि नै बालेनले एक खालको भूमिका निर्वाह गरिरहेका थिए। अहिले चाहिँ उनी कुमार बेनको घरलाई केन्द्र बनाएर त्यहाँ बसेर अहिले बालेन शाहलाई गएर भेट्नेहरूको लर्को छ, विभिन्न मान्छेले भेटे, सिके राउतदेखि रेशम चौधरीसम्म, अमरेश कुमार सिंहदेखि रवि लामिछानेसम्म। अहिले हामी कुराकानी गर्दै गर्दाको बखतमा बाबुराम भट्टराई समेत लर्को लागेका छन्, चन्द्र भण्डारीदेखि सागर ढकाल, रक्षा बमदेखि ज्ञानेन्द्र साईसम्म बालेन शाह टक्क बसेका छन्। त्यहाँ चाहिँ उनलाई भेट्ने लर्को लागेको छ र उनले मलाई सहयोग गर्नुहुन्छ कि हुन्न अथवा के के कुराकानी भइरहेका छन्। बालेन शाहको जुन अवतार अहिले देखियो, स्वतन्त्र मेयर लडेका, अब त्यो कार्यकाल पनि पुरा नगरी उनी बिचैमा छोडेर हिँड्दैछन्, यसलाई कसरी हेर्ने सर?
यस्तो हो,
बालेन शाहको राजनीतिक मैदानमा र उनी आइसके अब
पहिलो कुरा के हो भने बालेनजी चाहिँ राजनीतिमा थिएनन्, उनी स्वतन्त्र थिए, राजनीति प्राणी पनि थिएनन्, उनका अभिव्यक्ति क्रियाकलाप कुनै राजनीति अहिलेसम्म देखिँदैनन्। तर उनले जुन राजनीतिमा आउन खोजे त्यो पनि अघि मैले भनेको पहिलो समूहको जस्तो एउटा पपुलरिजम कमाएर अथवा कसैले उनलाई पपुलर बनाइदिएर अनि त्यसपछि उनी राजनीतिमा होमिएका हुन्। अब एउटा कुरा के हो त भन्दा अहिले राजनीतिमा के गरी होमिँदाखेरि चाहिँ इस्टाब्लिस हुन्छ त भन्दाखेरि हुन्। अब एउटा कुरा के हो त भन्दा अहिले राजनीतिमा के गरी होमिँदाखेरि चाहिँ इस्टाब्लिस हुन्छ त भन्दाखेरि अर्कालाई गाली गरेर, मिडिया मेनिपुलेसन गरेर, अब हप्काएर थर्काएर काट्छु, मार्छु, कुट्छु, जलाउँछु, सिध्याइदिन्छु भनेर स्थापित हुने बेला भएको हुनाले मेयरज्यू अथवा चाहिँ बालेनजी पनि त्यसरी नै स्थापित हुन खोज्दै हुनुहुन्छ। त्यो उहाँको बाटो पनि त्यही नै हो।
भनेको प्रधानमन्त्री बन्ने लालसाले होइन, प्रधानमन्त्री बन्नका लागि हो अहिले बालेन शाहको पनि के हो कुरा,
हो लालसामा अब लालसा हो, अब उहाँलाई जसले प्रयोग गर्यो त्यसले के बनाउन खोजेको छ उहाँलाई त्यो उहाँ नै जान्नु हो।
भेट गर्ने जस्तो लर्को लागेको छ अहिले।
तपाईँलाई म भनौँ न, उहाँ यदि कोही मान्छे उहाँले उहाँको योगदान के, मैले अघि भनिनँ तपाईँ, न उहाँले चाहिँ काठमाडौँलाई त्यस्तो ठुलो के बनाउन सक्नुभयो, न उहाँ विगतमा उहाँको चाहिँ योगदान छ, न उहाँको अरू कुराहरू केही नहुँदाखेरि त्यो हुनु भनेको त कुनै शक्तिले उहाँलाई चलाइरहेछ। त्यो जुन शक्तिले चलाएको जो जसले बुझे अब राजनीति उतिर जान्छ है भन्ने भएपछि ती व्यक्तिगत रूपमा लाभ लिन चाहने अथवा आफूले गरेको राजनीतिमा विश्वास नगर्ने अथवा गणतन्त्र प्रजातन्त्रमा विश्वास नगर्नेहरू लर्को लाग्नु त्यसलाई मैले अनौठो रूपमा लिएको छैन, त्यो सामान्य कुरा हो। तर के हो भने भोलिका मितिमा उहाँले कसरी लानुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म उहाँले मेयर भएदेखि आजका मितिसम्म उहाँले गरेका क्रियाकलापले देखाउँछ।
राम्रो काम गरेका छन् होइन र बालेन शाहले त, किन राम्रो काम गरेका छैन?
के के
सबै बालेनमय छ त, यत्रो डोजर लायो, के गर्यो, फुटपाथ बन्यो, फुटपाथै बन्यो।
जस्तै होइन, त्यो म त्यही त तपाईँलाई मैले भनेँ नि त, म काठमाडौँ के के भन्यो, म मतदाता हो, डोजर चल्यो, अर्काको घर भत्काइयो, बाटोले घर मिच्यो कि घरले बाटो मिच्यो, नहेरिकन भत्काइयो, त्यति नै हो भनेदेखि त केही छैन।
तपाईँ काठमाडौँ महानगरपालिकाको मतदाता हुनुहुन्छ, डोजर चल्यो, क्रेज हेर्नु न, क्रेज अहिले बालेन शाहको जस्तो क्रेज कसको छ सर यो देशमा?
त्यो त म मानेकै छु त, बालेन शाहको क्रेज छ, किन भयो, मिडिया मेनिपुलेसन भयो। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्नु र डोजरको मैले आफूले भोगेको म कुरा गरिदिइहाल्छु। त्यो डोजर जथाभावी काठमाडौँमा कहीँ कहीँ आवश्यक ठाउँमा पनि डोजर चलेको छ, केही केही यो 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 विध्वंस गर्ने डोजरै लोकप्रियतावाद भन्छु कि मैले यसलाई। केही समय डोजर चल्यो, डोजर चल्दा केही केही ठाउँमा त मिचेका संरचनाहरू पनि डोजर चले, त्यसमा सबैले वाहवाही गरेकै हो। अनि केही चाहिँ मान्छेहरूका तपाईँको आफ्नो नमरी जग्गाका घरहरू पनि भत्किए। अनि मैले त्यसलाई चाहिँ म आफूले थाहा पाउँदा देखेको, अनि मैले के भने यो यसो अन्धधुन्द चाहिँ अदालतले स्टे अर्डर दिँदा दिँदै यस्तो अन्धधुन्द भत्काएर मान्छेलाई घरबार विहीन बनाउनुको सट्टामा जसका घर परे नम्बरी घरहरूलाई मुआब्जा दिने, नत्र भने यो जथाभावी डोजर लाउने प्रक्रिया रोक्नु पर्यो भनेर काठमाडौँको सन्दर्भमा भन्दा एकजना हेटौँडाको चाहिँ मित्रले के भन्नुभयो भने, उहाँलाई म उपबुजुर्ग भन्छु, उहाँ उपबुजुर्गले के भन्नुभयो भने तपाईँ त पुरै चाहिँ अर्थशास्त्रको विद्यार्थी भनेको विकासवादी हुनु भने विकास विरोधी हुनुहुँदो रहेछ। काठमाडौँको बाटो ठुलो बनाउँदाखेरि डोजर चलाउँदा तपाईँले यस्तो लेख्न मिल्थेन, तपाईँको त म फ्यान थिएँ हेन त्यान लेख्नु भएछ। मैले केही भनिनँ, समय कुरेँ। जस्तै अहिले हामी नेपाली अधिकांश हामी जस्ता मान्छे यो अन्धधुन्द र यो तोडफोडमा समय कुरिरहेछौँ क्या। अनि अस्ति गएर फेरि अर्को डोजरै लोकप्रियतावादीले त्यहाँ लगेर हेटौँडामा डोजर चलाइदिए, 531 घरलाई घरको घरबारविहीन बनाइदिए। अनि तिनै विद्वानले के लेखेछन् भने उनको घर टहरा परेछ, जसले मलाई गाली गरेको थियो उसको घर टहरा परेछ। उहाँले के लेख्नुभयो स्ट्याटसमा भने मेरो हजुरआमाले दाइजो ल्याएर बनाएको मेरो घरको सम्पत्ति 3 पुस्ता अगाडि दिएको सम्पत्तिमा यो उसले आएर के अरे त्यो डोजर लाउने मन्त्री अस्तिको के नाम कुलमानजीले आएर अन्धधुन्द चाहिँ डोजर लगाइदिनु भयो र हामीलाई घरबारविहीन बनाइदिनु भयो भनेर उहाँले लेख्नु भएछ।
कुलमान
अनि यो हाम्रो देशमा के भइरहेको छ भने नि, अर्काको घर भत्किँदाखेरि रमाइलो र विकास देख्ने हाम्रा आँखाहरू छन् नि, ठ्याक्कै त्यो त्यही हो।
काठमाडौँमा भत्किँदा उहाँलाई रमाइलो लाग्यो, उहाँको भत्केन, मलाई गाली गर्नुभयो। मेरो धारणा त काठमाडौँमा भत्काउने भत्किँदा पनि अन्धधुन्ध नभत्काउँ है, गलत मिचेका ठाउँ चाहिँ भत्काउँ, मेरै घर भए पनि आएर भत्काइदिनुहोस् भन्ने मान्छे हो। हेटौँडामा पनि मेरो भनाइ त्यही हो, धनगढीमा पनि मेरो भनाइ त्यही हो, होइन? धनगढीको मेयरसँग म बस्दा पनि मैले त्यसकारण यो यसलाई तपाईँ विकास मान्नुहुन्छ। मैले अलिकति उदाहरण पनि दिएँ नि, तपाईँ हेर्नु न, त्यो न्यु रोडको बिजुली अन्डरग्राउन्ड गरेकोलाई बालेनले भनेर प्रचार गरे, नगरपालिकाले खोइ मलाई त लाग्दैन महानगरपालिकाले कहिले अन्डरग्राउन्ड गर्छ बिजुली। अनि अर्को कुरा नि, काठमाडौँभरि के चाहिँ गर्छ भने काठमाडौँ होल काठमाडौँभरि जताततै पोलमा झुन्डिएका तारहरू छन्, त्यो चाहिँ बिजुली विद्युत प्राधिकरणसँग मिलेर गर्न सक्छ। त्यो अन्डरग्राउन्ड तार गरेको ठाउँमा पनि जताततै पोलभरि बिजुली छ, पटक पटक आगो लाग्छ, कुरूप छ, खोइ त त्यो त सफा गरेको छैन त। अनि बालेन बालेन भन्ने त्यहाँ पनि सफा गरेको भए हुन्थ्यो नि त। मैले तपाईँलाई भनिनँ, त्यो आर्क ब्रिज जुन बानेश्वर नेरीको छ, त्यो आर्क ब्रिज कसले बनायो तपाईँ पनि भन्न सक्नुहुन्न, म पनि कसको पालामा बन्यो भन्न सक्दिनँ, खोज्नै पर्छ मलाई। अनि त्यहाँ लगेर दुईवटा गमला राख्दा वा वा बालेनको विकास के अर्थ हो, के हो क्या यो? अघि मैले भने त्यस कारण यो खालको हामी त हेरिरहेछौँ, ठिकै छ, हेरौँ नि त कहिलेसम्म चल्छन्।
भने एकदम डेन्टिङ पेन्टिङ गरेर नेता बनाएको पात्र हुन होइन बालेन शाह, अरू कसैले अनि अर्ग्यानिक लिडर पनि होइनन्, क्षमतावान पनि होइनन्, तपाईँले यो भनेको हो।
पात्र हो। तपाईँलाई म अर्को पनि एउटा उदाहरण पाउनु, तपाईँलाई म अर्को उदाहरण दिन्छु। 2062-63मा जब सबै दलहरू मिलेर गणतन्त्र ल्याए र राजतन्त्र हटाए, त्यतिखेर पनि माओवादीमा यस्तै क्रेज थियो क्या। कसैले अहिले त यति बोल्दाखेरि गाली गलौज मात्रै हो, कसै कसैले अलिअलि धम्की दिन्छन् होला, भोलि घर आगो लगाइदिएन, आगो लगाउनु जानेका छन्, त्यो अर्कै पाटो हो। 62-63मा त यति कुरा गरेर माओवादीको विषयमा त्यो भोलिपल्ट लास गायब हुन्थ्यो, हुन्थेन त्यो, त्यस्तो स्थिति थियो। कहाँ गयो त त्यो? अहिले छैन त। छ त तपाईँले होइन सबभन्दा बढी सिट जितेको किन माओवादीले? यद्यपि त्यहाँ केही मैले चिनेका साथीहरू हुनुहुन्छ, अत्यन्तै दुःख गर्नुभयो, भूमिगत जीवन बिताउनु भयो, कतिखेर सैनिकको गोली प्रहरीको गोली मरिन्छ, त्यस्ता साथीहरू पनि हुनुहुन्थ्यो माओवादीमा, त्यो अहिले पनि हुनुहुन्छ, बिचल्ली हुनुहुन्छ, त्यो अर्कै पाटो हो। तर त्यतिखेर त्यो अवस्था त तपाईँले पनि भोगेर आउनुभयो नि त। अब उहाँहरू के भन्नुहुन्थ्यो भने सबै नेपाली माओवादी, सबै माओवादी नेपाली, कुनै बेलामा सबै पञ्च नेपाली, नेपाली पञ्च भने जस्तो त्यसो भन्नु। तर अहिले खोइ पार्टी नै छैन त, पार्टीको नामै छैन। उहाँहरूलाई त्यो नामकै भारी धेर भइरहेको थियो, बिसाइदिनु छैन नामै। अब अहिले पार्टी सिद्धियो कि सिद्धिएन?
हेर्नुहोस् त, अघि त
कसैले सोचेको थियो कि माओवादी अहिले डिजल्भ हुन्छ त माओवादीको पार्टीको नामै जान्छ भनेर कसैले पनि सोचेको थिएन नि।
कस्तो दृश्य देखियो आज भने भित्र बालेन शाह र रवि लामिछानेको वार्ता, बाहिर गेटमा सुदन गुरुङ तालचा लगाएर बसेको रे। सुदन गुरुङले भन्दै थिए तालचा लगाएर चाबी लिएर बसेको छु, भित्र सहमति गरेर मिलेर आएनन् भने तालचै खोल्दिनँ भनिरहेको थिए सुदन गुरुङले।
ल हेर्नुहोस्, यो कुनै अनि हो, अनि राजनीति संस्कार हो त यो।
आजको दृश्य क्या यो देखियो आज।
मलाई एउटा कुरो अर्को तपाईँलाई सुदन गुरुङको को पात्र हो? सुदन गुरुङको योभन्दा पहिला योगदान के थियो? अघिल्लो दिन म पानी बाँड्छु भन्ने उनै मुखले भने, उसैको मुखले भनेको पानी बाँड्ने मान्छे अहिले प्रधानमन्त्रीभन्दा ऊ माथि छ। यद्यपि प्रधानमन्त्रीले माथि जाला भनेर मेरो जेठो छोरो भन्नुभयो, अब उहाँ कतापट्टिको छोरो त्यो त मलाई थाहा छैन होइन, नागरिकता गुरुङ छ फेरि के हो। त्यसले गर्दाखेरि अब तपाईँ राजनीति संस्कार हो त, नागरिकता गुरुङ छ फेरि के हो। त्यसले गर्दाखेरि अब तपाईँ राजनीति संस्कार हो त। एउटा सुदन गुरुङले उनीहरू मिलेन भने तालचा लगाइदिन्छु, सरकारले भनेको मानेन भने निकालेर खेदिदिन्छु, के अरे त्यो संविधान फालौँ कि राखौँ सोध्दैछु, राष्ट्रपति बुढोलाई लछार्नु पर्ने। अनि अहिलेको नेपालको राजनीतिमा को कहाँ भिडभाड भयो, को कहाँ जम्मा भए, कसले कहाँ के भन्यो, यस्तो कुरो। अनि अहिलेको नेपालको राजनीतिमा को कहाँ भिडभाड भयो, को कहाँ जम्मा भए, कसले कहाँ के भन्यो, यस्तो कुरो।
तर बालेन शाहले भने रे म झापा क्षेत्र नम्बर 5बाट केपी ओलीसँग चुनाव लड्न चाहन्छु, समाचारमा आएअनुसार है चुनाव लड्न चाहन्छु।
यो चाहिँ राम्रो कुरा भने, यो चाहिँ राम्रो कुरा भने, यस्तो दुईवटा राम्रो कुरा सुन्नु न, हो बहुत यो राम्रो कुरा हो।
राम्रो कुरा हो यो। केपी ओलीलाई नहराई त स्वादै पर्दैन रे क्या बालेन शाहलाई, स्वादका लागि केपी ओलीलाई ढाल्ने स्वाद लिने।
तपाईँलाई म दुई तिनवटा कुरा भनिदिन्छु। जस्तै उहाँले काठमाडौँ महानगरपालिकामा उहाँ यति धेरै पपुलर हुनुहुन्थ्यो चुनाव लड्नुभन्दा अगाडि, यति मिडिया मेनिपुलेसन जे जे गर्नुभयो उहाँले जितायो हो नि, केशव स्थापित जस्तो हस्तीलाई जितेको हो नि, त्यो त स्वीकार्नुहुन्छ नि। तर सुनिताको भन्दा बढी मत त ल्याएको होइन नि, त्यो पनि स्वीकार्नुहुन्छ तपाईँले। सुनिताका डङ्गलभन्दा कम मत ल्याएको, कम मत ल्याएको हो, त्यो स्वीकार्नुभयो।
सुनिता डङ्गुलको भन्दा कम भोट आएको हो बालेन शाहको।
अब म त्यसलाई लगेर जोड्छु कहाँ? झापामा। झापामा चुनाव लड्नु भयो भने बल्ल उहाँको हैसियत देखिन्छ। अहिले चर्चाको शिखरमा राजनीतिमा, अनि उहाँसँग चुनाव लड्छु भन्दा पपुलर हुन्छ भन्ने पनि लाग्न सक्छ मान्छेलाई होइन। आहा, केपी ओलीसँग फलानाले चुनाव लड्छ अरे, साँच्चीकै उहाँले त्यहाँ चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न त्यो हेर्ने पक्ष हो। अर्को कुरा
तपाईँलाई लाग्दैन बालेन शाहले साँच्चै चुनाव लड्नको लागि बोलेको भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन, मलाई लाग्दैन। एउटा कुरा चर्चाको लागि बोले, ढुक्क हुनुहोस् तपाईँ।
चर्चाको लागि?
र दोस्रो कुरा, अनि कतिपय मान्छेलाई आइज त बालेनले चुनाव लड्ने अधिकार चाहिँ छ है फेरि झापा माछमा, केपी ओली हो भनेपछि अनि त्यहाँ आएर लड्नै नपाउने भन्ने चाहिँ हामीले विश्लेषण नगरौँ, त्यो चाहिँ भन्न पाइँदैन।
अधिकार त सबैका लागि छ नि, जहाँसुकैबाट लड्न पाइयो नि त।
तर त्यो कुरामा चाहिँ म त केपी ओलीको निर्वाचन क्षेत्रको छिमेकी चुनाव क्षेत्रसँग जोडिएको मान्छे हो, मलाई थाहा छ त्यहाँ केपी ओली
तपाईँ त 77 जिल्ला घुमेको मान्छे, यसै पनि तपाईँलाई आम रूपमा देशभरिको बारेमा थाहा छ नि।
हो थाहा छ, त्यो थाहा छ। तर म चाहिँ त्यहीँ पढेको, केपी ओलीको जुन निर्वाचन क्षेत्र हो, म इन्टरमिडिएट र ब्याचलर्स त्यहीँ पढेको, त्यहाँबाट 6 किलोमिटर हो र मेरो घर हो। म वर्षमा 2-3 पल्ट जान्छु, मेरो बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा र म सँगै एउटा छौँ, त्यसले गर्दाखेरि पनि म जानुपर्छ। मलाई त्यहाँको बारेमा राम्रोसँग थाहा छ। केपी ओलीप्रतिको मान्छेको त्यहाँको क्रेज, केपी ओलीले त्यहाँ गरेका कामहरू र केपी ओलीको राजनीतिक ट्याक्टिक भन्छौँ नि हामी, हो त्यो कौशल, कला कौशल, त्यो हेर्दाखेरि अब बालेनजीले त्यहाँ गएर चुनाव लड्दा साँच्चीकै मजा चाहिँ हुन्छ, साँच्चीकै मजा, एक रोचक चाहिँ हुन्छ है।
रणनीतिक कौशलता,
जस्तै हो रोचक हुन्छ, गजब हुन्छ।
चुनाव त रोचक हुन्छ नि त, बालेन शाह भर्सेस केपी ओली।
तर त्यो अघि मैले भने न, पपुलर हुनको लागि भन्न पाइन्छ। अहिले कुनै एउटा पार्टीको पनि युवा नेतालाई त्यहाँ टिकट दिइसक्यो भन्नेको सुनेको छु।
रञ्जित तामाङ उताबाट आइसके सिफारिस भएर लगायत, जसो केपी ओलीसँग चुनाव लड्छु भन्दाखेरि एक खालले समाचार पढ्ने मजा आउने रहेछ क्या मान्छेहरूलाई।
हो, अनि होइन, उहाँले पनि लड्न पाउनुपर्छ है, होइन ठिक छ, त्यो राम्रो हो हो। अनि तपाईँलाई नि अर्को एउटा भनौँ, अघिल्लो चुनावमा मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ, त्यस्तै एक खालका पपुलरिजमवाला साथीले त्यसै भनेर चुनाव लड्न जानुभएको थियो अस्तिको संसद, यो अहिले रिजल्टवाला संसदमा, र उहाँले पनि ठ्याक्कै यही भन्नुभएको थियो, केपी ओलीलाई चुनाव हराउने हो। लास्टमा मलाई लाग्छ 105 कति मत आएको थियो क्या उहाँको, त्यो मलाई अहिले पनि याद छ, त्यो निर्वाचन आयोगमा पनि पाइन्छ, त्यो अनलाइनमा पनि होला त्यहाँ। त्यसले गर्दाखेरि धेरै रमाइलो हुन्छ है त्यहाँ भयो भने। र बालेनजीलाई मेरो आग्रह त्यति चाहिँ पुरा गरिदिनुहोस् भन्ने हो, मेरो आग्रह हो, लडिदिनुहोस् भन्ने मेरो आग्रह हो, त्यो जरुरी हुन्छ।
तर अहिले त बालेनलाई तपाईँको आग्रह केपी ओलीसँग चुनाव लड्नुहोस् झापा 5बाट।
साँच्चै चाहिँ यदि हेर्नुहोस् है, अर्को कुरा पनि छ, साँच्चै त्यहाँको जनताले बालेनजीलाई मन पराएर जिताए भने किन हामीलाई केपी ओली चाहियो? बालेनजी नै ठिक छ, जनताले जो मन पराए त्यो त हामीले प्रजातन्त्र मान्नु पर्दैन र। अनि त्यो के नराम्रो कुरा छ?
तर तपाईँलाई अलिकति पनि विश्वास छैन कि बालेन शाहले चुनाव जित्छन् भन्ने कुरा?
मलाई त कति पनि लाग्दैन। बालेन शाहले चुनाव चाहिँ जित्छन्, तर त्यहाँ गएर केपी ओलीसँग चाहिँ जित्दैन।
त्यसो यो के एउटा स्टन्टका लागि नै हो त यो पासो फालेको?
त्यो ठुलो मान्छेसँग जोड्दाखेरि हो।
अहिले यहाँ कमेन्टमा त जितिसके त बालेन शाह चाहिँ केपी ओलीसँग चुनाव लड्ने भनेर यहाँ समाचार आउँदाखेरि हेर्नु त हजारवटा कमेन्ट आयो भने 990वटा जति बालेन शाहको पक्षमा छ त।
अनि त्यो चाहिँ डडेलधुराको मान्छेले, दार्चुलाको मान्छेले, सोलुखुम्बुको मान्छेले गएर त त्यहाँ दमकमा चुनाव हाल्ने, भोट हाल्ने त होइन नि त। दमकै जनताले तपाईँ यसो गरौँ न, गजब आउँछ, तपाईँ जाउँ, तपाईँ र म त्यहाँ गएर त्यहाँको चाहिँ जनताहरूसँग यस्तै संवाद गरौँ न। अहिले केही संवादहरू त त्यहाँ आइरहेछ, केही संवादहरू चाहिँ झापाका
झापाका एकजना नेताले त भने बालेन आयो भने जमानत जफत गरिदिन्छौँ हामी भनेर भने अरे त्यहाँका मान्छेले चाहिँ फेरि त्यस्तो पनि आइरहेको रहेछ।
हो, त्यहीँबाट त्यही त आइरहेछ। होइन, एकजना पुरानो हुनुहुन्छ, मलाई लाग्छ उहाँ 80 वर्ष जतिको व्यक्तित्व हो, उहाँ एमाले चाहिँ होइन, म एमाले होइन भनेर इन्टरभ्यू दिनुभएको थियो। राजनीति राम्रोसँग बुझ्ने उहाँको विश्लेषण पनि भाइरल भएको छ, हेर्नुभयो हुन्छ। र त्यहाँका जनताको लिउँ न त, फोन छ भने लिउँ, 150-200को नम्बर त मै तपाईँलाई दिन्छु, होइन भने हामी जाउँ, मिडिया जाउँ र त होइन, यस्तो हो,
तर यत्रो आलोचना छ केपी ओलीको, अहिले धारे हात लगाएका छन् केपी ओली केपी ओली भने यो यस्तो बेलामा पनि जित्छन् र भने बालेनै आउँदाखेरि फेरि अरूको कुरो गरेर बालेन भनेको चाहिँ अहिले एकदमै चर्चाको प्रशंसाको केन्द्रमा, केपी ओली भनेको चाहिँ आलोचनाको केन्द्रमा।
होइन तपाईँको यस्तो हो, सुन्नु न, यस्तो हुन्छ क्या,
यो बेलामा बालेनले पछार्ने पो हो नि कि केपी ओलीलाई?
होइन म तपाईँलाई भनौँ, बालेनजीले जितेर केपी ओलीले हार्दाखेरि राजनीति नेपालको सिद्धिने पनि होइन, नेपाल पल्टिने पनि होइन, केही पनि हुँदैन।
पहिला पनि हराएकै हो क्यारे 64 सालमा।
त्यसकारण जनताले उहाँलाई मन पराएर, किन केपी ओलीले पठाएको केशव स्थापित हारेकै हो त काठमाडौँमा, हार्न त पाइयो नि त, हारेर केही पनि हुँदैन, उहाँले जित्न पाइयो। तर जहाँसम्म तपाईँले केपी ओलीलाई धारे हात लगाएको भनेको छ, अब त्यो फलेको वृक्षमा हाँगा हान्ने कुरालाई त्यति मलाई के ढुङ्गा हान्ने कुरालाई म त्यति अनौठो मान्दिनँ। र तपाईँलाई अर्को म एउटा कुरा सम्झाइहाल्छु, म विश्लेषण गर्दिनँ, सम्झाउँछु मात्रै। अस्ति नेकपा एमालेको महाधिवेशन सम्पन्न भयो मेरो क्याम्पसको अगाडि, त्यहाँनिर पनि पहिला तपाईँहरूले लगायत अधिकांशको विश्लेषण त्यही थियो, केपी ओलीको सर्वनाक हार भयो, केपी ओलीले कति मत पनि ल्याउँदैनन्, केपी ओली हारिसके, केपी ओलीले डरले चाहिँ त्यो चुनाव सारेका सारै छन्, यी सारा कुराहरू त्यतिखेर पनि यति धेरै आएको थियो। त हेर्नु त 3 गुणाभन्दा बढी मतले उनले जितेर आए क्या। त्यसले गर्दाखेरि विश्लेषण पनि कहिलेकाहीँ अलिक सुहाउँदिलो, तुलना पनि मिल्ने खालको जस्तो गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
जस तपाईँलाई लागेको चाहिँ एक त बालेन शाह केपी ओलीसँग चुनाव लड्नै जाँदैनन्, एउटा पासो मात्र फालेको, कमेन्टबाट भोट ल्याउनलाई मात्र यो यसो हल्लाखल्ला मात्रै हो।
जाँदै जाँदैनन्, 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 त्यति मात्रै हो।
दोस्रो गए नै भने खेल रोचक हुन्छ र बालेन शाहले पनि आफ्नो रियल हैसियत के हो त्यसको मापन गर्छन्।
रोचक हुन्छ। होइन, उहाँले बुझेको पनि होला नि, उहाँको ससुराली त्यतै हो, बुझे पनि होला नि त्यहाँनिरको स्थिति के छ भन्ने कुरा त।
जस केपी ओलीसँग चुनाव लड्छु भनिदिएपछि यसो मजा त आयो, हल्ला खल्ला 2-4 दिनको त्यो के को न्यानो जस्तो मात्रै हो यो, होइन त?
स्टन्ट हो नि, स्टन्ट न हो, स्टन्टमा बाँचेको मान्छेलाई स्टन्ट न हो। काठमाडौँमा मैले के के न गरेँ भनेर बेलुका यसो स्टाटस लेख्ने मान्छेलाई स्टाटस उहाँले जम्मा गर्ने एउटा हो, बेलुका भएपछि स्टाटस लेख्ने, त्यो पनि बार हेरेर त्यसमा त्यति मात्रै हो।
त्यसमा चाहिँ उहाँको क्षमता अद्भुत छ फेरि।
तपाईँ अहिले केपी ओलीको भन्छ, यो अघि त्यो जुन आन्दोलनको बेलामा बालेनजीप्रतिको जुन आक्रोश कुन थियो त, कति थियो, तपाईँले त्यतिखेर पनि विचार त गर्नुभयो होला नि त, होइन? आक्रोश त उहाँप्रति पनि थियो नि।
अनि त्यो त उनले त्योभन्दा यतापट्टि कस्ता खालका गतिविधिहरू गरे भन्ने कुरा उनले पनि लेख्यो नि, होइन? आगो लाग्यो दमकल पठाएन, सौरभले लुसिफरै भनिदिए, अस्तिसम्म पनि फाफा र फुफू लेख्दै थिए, उनको क्रेज त 100बाट 10मा झरिसक्या भन्छन् मान्छेहरूले, होइन?
होइन तपाईँको त्यही त होइन, त्यही हो, हो त्यो अझै झर्छ क्या।
तर पनि उनलाई अझै अझै प्रधानमन्त्री हुन्छु के गर्छु भन्ने लाग्छ, फेरि लाग्न पायो।
होइन तपाईँ भनौँ न, तपाईँलाई म भनौँ, एउटा देशमा घटेको 24 गतेको घटना र एउटा म जस्तै अर्को एकजना आदरणीय विश्लेषकले विश्लेषण गरेर लुसिफर भनेको भरमा उहाँको चाहिँ 10%मा झरो तपाईँ नै भन्दै हुन्छ भने अर्को एउटा विश्लेषक त्यसै गरी आएर विश्लेषण गर्यो भने शून्यमा त झर्ने रहेछ त, त्यही होइन?
फेसबुक स्ट्याटसमा या लाइक कमेन्टमा चाहिँ उहाँले चुनाव जित्नुहुन्छ, फिल्डमा चाहिँ गाह्रै छ।
हो, त्यो त पाइन्छ, त्यो त पाइन्छ।
जस्तो तपाईँ
राजनीतिक दलहरू अहिले पुराना केही राजनीतिक दलहरू र सरकार पक्ष चाहिँ चुनाव गर्नेमा खासै त्यति धेरै आशावादी र सरकार त पक्षमै पनि छैन जस्तो लाग्छ मलाई। सरकारका अभिव्यक्तिहरू, उसका काम गर्ने तौर तरिकाहरू, मन्त्रीका अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ जुन तपाईँको निर्वाचन गर्ने भन्दा पनि निर्वाचन भान्ने अथवा निर्वाचन हुन नदिने माहौलमा चाहिँ सरकार गएको जस्तो देखिन्छ। त्यसले गर्दा पनि निर्वाचन हुने सम्भावना चाहिँ एकदमै कम देखिन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ जस्तै अब अहिलेको प्रधानमन्त्रीले आफैले नै चाहिँ म कुनै पनि राजनीतिक दलका नेताहरूको म अनुहारसम्म हेर्दिनँ भन्नुभएको सन्दर्भमा अहिले पछि राष्ट्रपतिलाई अनुरोध गरेर अनुहारको दर्शन गर्नको लागि जुन अहिले प्रपञ्च भयो बिचमा, त्यो पछि चाहिँ त्यो हुनुभन्दा अगाडि चाहिँ अब साँच्चीकै निर्वाचनको माहौल जान लागेको कि भनेर तपाईँ हामी सबैले यसलाई हेरिरहेको सन्दर्भमा अहिले पछि फेरि त्यो पछि जुन निक्लिँदाखेरि नेता नेतृत्वको अभिव्यक्ति, त्यहाँ जो जो नेतृत्वहरू त्यहाँ हुनुहुन्थ्यो उहाँहरूको अभिव्यक्ति, जिम्मेवारहरूको अभिव्यक्ति र त्यसपछिका सरकारका क्रियाकलाप हेर्दा पनि निर्वाचन हुने चाहिँ एकदमै कम सम्भावना छ। म तपाईँलाई अरू केही कारणहरू पनि भनिदिन्छु। जस्तै अहिले पनि त्यहाँ हजारौँ कैदीहरू जो अपराध को भोगिरहेका थिए तिनीहरू अहिले पनि बाहिर छन्, त्यत्तिकै अहिले पनि हात हतियारहरू बाहिर छन्। यो बिचमा सीमा क्षेत्रबाट हात हतियार ल्याउन खुल्ला कसैले रोकेको अवस्था छैन, हात हतियारहरू अरू पनि आयो होला। अनि कतिपयको अभिव्यक्ति अहिले पनि मार्छु, काट्छु, जलाइदिन्छु, आगो लगाइदिन्छु भनिरहेको सन्दर्भमा ती नेताहरू भोट माग्नको लागि बाहिर जाँदाखेरि तिनीहरूको सुरक्षा कसले गर्ने, होइन? जस्तै जुन भदौ 24 गतेको जुन खालको एक खालको ताण्डव नृत्य हामीले देशमा देख्यौँ, जलाउने, मार्ने, काट्ने, कुट्ने। तपाईँलाई म एउटा मात्रै भर्खर हिजो मात्रै उपचार गरेर फर्किनु भएको म हाम्रो चाहिँ रविलक्ष्मीको कुरा गरौँ। रविलक्ष्मी चित्रकार जो हाम्रो गुरुआमा हुनुहुन्छ, उहाँको के अपराध थियो र उहाँलाई आग जिउँदै जलाइयो, त्यसलाई कारवाही खोइ त, होइन? भनेपछि त्यस्ता खालका घटनाहरू भोलि हुन्छन् कि हुँदैनन् त भन्दा त्यो हुँदैन भन्ने ग्यारेन्टी त सरकारले गर्न सक्दैन या कसैले गर्न सक्दैन। त्यसले गर्दाखेरि पनि चुनावमा जाने अवस्था देख्दिनँ म। अर्को कुरा तपाईँलाई के भनौँ भने तपाईँ नेतालाई स्थान तोकेर अनि त्यसपछि अथवा नाटकै हो भने त म जान्दिनँ त्यो स्थान हदको पनि, अथवा जसले आन्दोलन गरेर सरकारलाई स्थापित गरे उसलाई झुक्याउनको लागि गरिएको त्यो प्रपञ्च हो भने त त्यो सरकारले जानोस्, न त भने जुन खालको अहिलेको परिवेश छ त्यो परिवेश हेर्दा पनि मलाई चुनाव हुने अवस्था चाहिँ म देख्दिनँ।
तर सरकार त जोड दिएर लागेको छ नि डाक्टर साहब, निर्वाचन गर्नको लागि होइन र। हेर्नुहोस् न, राष्ट्रपतिको समेत पहल कदमीमा तीन दलका शीर्ष नेता र प्रधानमन्त्रीको बिचमा संवाद भयो, दलका कार्यालयहरूमा मन्त्रीहरूको दौडधुप तपाईँले देखिरहनु भएको छ।
हो हो हो।
जसरी भए पनि निर्वाचन गराउनेतिर सरकारको तदारुकता, पहल कदमी या त्यो जागरुकता देखिँदैन डाक्टर साहब। यो अलि अन्यायपूर्ण आरोप हुँदैन र सरकार नै निर्वाचन नगराउनेतिर लागेको छ भन्ने कुरा दृश्यले त त्यो देखाइरहेको छ नि त।
अब यस्तो हो, यस्तो कुरा यस्तो हो नि, होइन? दृश्य त यस्तो हो नि, सरकार के अरे पार्टी कार्यालय जलेर वा जलाइएर बनाइसकिसकेपछि र जहाँ चाहिँ बनिसके पार्टी कार्यालयहरू बस्न लायकका भनौँ न, रङरोगन लाएर हेर्न बस्न र कार्यक्रम गर्न लायकका बनिसकेपछि त्यो हेर्न गएर के अर्थ छ र? पार्टी कार्यालय हेरेर सरकारले हेरेर के भएर जसको पार्टी उसले आफै हेरेकै छ नि। त्यसले गर्दा सरकार चाहिँ गठन साँच्चीकै सरकार चाहिँ प्रजातन्त्रमा विश्वास गर्छ, राजनीतिक दलहरू नै अब परिवर्तनका सम्भाग हुन्, चाहे नयाँ हुन् चाहे पुराना हुन् अथवा चाहे भर्खर खोलेका हुन् चाहे साना ठुला जस पनि पार्टी नै हुन् भन्ने लाग्थ्यो भने त त्यतिखेरै सरकार गठन हुन साथै ऊ जान्थ्यो होला नि त पार्टी कार्यालय हेर्न। त्यसकारणले त्यसको त्यो कुनै त्यो तुक छैन, त्यसमा त मैले कुनै तुकै देख्दिनँ एउटा कुरा। र अर्को कुरा मैले तपाईँलाई चुनाव गर्न लागिरहेको भन्दा बर्मामा पनि लागेकै हो मैले थाहा पाउँदादेखि, बङ्गलादेशमा पनि अहिले चुनावकै कुरा भइराखेकै अवस्था छ। त्यसले गर्दाखेरि यो खालि चुनाव हुने र नहुने वा कसलाई सरकारमा राख्ने र कसलाई सरकारबाट हटाउने, कस कसलाई मिलाउने र कसलाई फुटाउने भन्ने कुरा चाहिँ नेपालमा मात्रै सीमित हुने हो र नेपालीहरूले मात्रै गरेको भए चाहिँ म तपाईँको भनाइमा सहमत हुन्छु, चुनाव हुन्छ, सरकारले भन्दैमा चुनाव हुने अवस्था हो भने चाहिँ। तपाईँ अर्को पनि म तपाईँलाई दृष्टान्त दिउँ न, जसको आडमा हाम्रा जुन नयाँ चाहिँ पुस्ता जसले आन्दोलन गरिदिए, जसले ज्यान गुमाए, जसले बलिदान गरे, उसको आडमा स्थापित भएको जनताले अहिले उनीहरूलाई नै लछार पछार गर्ने, उनीहरूलाई नै कुट्ने, उनीहरूलाई नै भिडाउने अहिले जुन खालको परिस्थिति बनिरहेको छ र यही अवस्थामा हामी चुनाव गर्न दिन्नौँ भनेर उनीहरूकै नेतृत्व तत्कालीन 23-24 गतेको नेतृत्व गर्नेहरूको अभिव्यक्ति आइरहेको सन्दर्भमा मैले चुनाव हुन्छ वा सरकारले गर्न लाग्यो भन्दैमा चुनाव हुने र मैले भनेको कुरो मात्रै आरोप हुने होइन, मैले समग्र परिस्थितिलाई अगाडि ल्याएको हो।
शीर्ष नेताहरूसँगको छलफलले पनि निर्वाचनतर्फ गएन, देश गएन।
देखाउँदैन। शीर्ष नेता हो, हो
ओली देउवा प्रचण्डको मुखै हेर्दिनँ भन्ने सुशीला कार्की बैठक गर्नसम्म, कुराकानी गर्नसम्म त तयार भइन्, या जुन खालको एउटा तिक्तता थियो नि दलहरूका शीर्ष नेता, विशेष शीर्ष नेतृत्वसँग, त्यसको एउटा संवादहीनता, त्यसको आइस ब्रेक त भयो नि त।
हो हो हो, त्यो हो आइस ब्रेक भयो कि भएन भन्नुभयो भने चाहिँ आइस ब्रेक चाहिँ भयो, तर त्यसपछि त्यो जुन शीर्ष नेताहरू निक्ले, आज मात्रै भर्खरै महाधिवेशन सम्पन्न एमालेको नवनिर्वाचित अध्यक्षज्यूले उहाँको त्यो कार्यकर्ताहरू अथवा स्वयंसेवकहरूलाई जुन धन्यवाद दिने एउटा कार्यक्रम राख्नु भएको थियो, मैले भर्खरै लाइभ हेरेर आएँ। उहाँले नै के अभिव्यक्ति दिनुभयो भने कुनै पनि हालतमा चुनाव हुँदैन, चुनाव गर्ने पक्षमै सरकार छैन, यो चाहिँ असंवैधानिक सरकार, अन्यायपूर्ण सरकार, यो क्षमताविहीन सरकारबाट चुनाव सम्भव छैन, चुनावै गर्दैन भनेर उहाँको अभिव्यक्ति भर्खरै म सुनेर आउँदैछु भने अब चुनाव हुन्छ भन्ने त म केलाई आधार बनाएर भनौँ त?
छलफल भने कुराकानी भयो, फोटो खिच्यो, तर त्यसले निष्कर्ष निकाल्ने छलफल भएन।
निष्कर्ष त्यसले निकालेन। हो, होइन छलफल त हुन सकिहाल्छ नि,
छलफल भयो त्यहाँ, छलफल भयो, छल चाहिँ उल्टो छल्ने फल चाहिँ भयो जस्तो मात्र छ, अरू केही पनि भएन।
छलेर फल निकाल्ने प्रयास भयो तर त्यो देखिँदैन। तपाईँ एउटा कुरा के भन्नु भने जबसम्म संसदमा रहेका एमाले काङ्ग्रेस जस्ता पुराना र ठुला दलहरू जसलाई जनताले अहिलेसम्मको चुनावको लागि आधार मान्दा अहिलेसम्म सबैभन्दा ठुला र जनताले मन पराएका दल जसलाई बाइपास गरेर तपाईँ अनुहारै हेर्दिनँ, आउनै दिन्न, कुटेर मार्छु, काट्छु, आगो लाउँछु भनेर चुनाव हुन्छ वा प्रजातन्त्रको रक्षा हुन्छ या गणतन्त्रको रक्षा हुन्छ भन्ने खालको विश्लेषण म चाहिँ गर्न सक्दिनँ।
डाक्टर साहब, अब त्यसो भए एउटा मत छ, संसद पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ, बरु संसदभन्दा बाहिरको मान्छेलाई पनि प्रधानमन्त्री बनाउन सक्ने व्यवस्था गरेर संविधान संशोधन गरौँ र सर्वपक्षीय सहमति निर्माण गरेर मात्र निर्वाचनमा जाउँ भन्ने एउटा मत छ, जसलाई मूलत एमाले र एमालेपछि अहिले काङ्ग्रेस पनि करिब त्यही लाइनमा आएको हो कि भन्ने देखिन्छ।
हो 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 हो
एमाले संस्थागत रूपमै सिङ्गो एमाले त्यहाँ छ र अब काङ्ग्रेस चाहिँ सिङ्गो काङ्ग्रेस भन्दा पनि एउटा शेरबहादुर देउवा काङ्ग्रेस चाहिँ त्यो मततिर देखिन्छ। र पछिल्लो समय केपी ओली र शेरबहादुर देउवाको तारन्तारको भेट र त्यस पछाडि काङ्ग्रेसका सांसदहरू पनि हस्ताक्षरसहित संसद पुनर्स्थापनाको लागि रिट लिएर जानु, यसले के डिरेक्सन गरिरहेछ, के सङ्केत गरिरहेछ डाक्टर साहब? यसले कतै संसद पुनर्स्थापनातिरको तुलो चाहिँ त्यसको तौल बढी हुँदै गइरहेको हो कि, अथवा यसले के सङ्केत गर्छ?
हो
यसलाई यो सिनारीलाई हामीले कसरी हेर्न सक्छौँ?
हो, यसमा यस्तो छ, यसले यस दुईटा कुरा आयो। यसमा चाहिँ तराईको पनि अर्को कुनै दल जसपा हुनसक्छ, लोसपा कुन चाहिँ मलाई ठ्याक्कै याद भएन, त्यो दल पनि सामेल छ यसमा। अहिले यो तपाईँले भनेका दुईटा हो गइरहेको अवस्था छ।
उनीहरू बहुमत पुर्याएर सर्वोच्च गइराखेका छन्, बहुमत सांसदको हस्ताक्षरसहित रिट लिएर।
हो हो, त्यसले गर्दा तत्काल भएका सांसदहरूले बहुमतले लिएर जाने बित्तिकै त त्यो स्थापना हुने सम्भावना, संसद स्थापना हुने सम्भावना बढेर नै जान्छ, एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई के भनौँ भने म चाहिँ फेरि तपाईँले व्यक्तिगत रूपमा सोध्नुभयो भने संसद पुनर्स्थापना नै हुनुपर्छ भन्ने पक्षको मान्छे हो। यदि अहिलेको प्रजातन्त्रलाई जोगाउने हो, गणतन्त्रको रक्षा गर्ने हो भने र देशलाई राजनीतिक रूपमा भड्खारोमा नहाल्ने हो भने अहिले तत्काललाई संसद पुनर्स्थापना गर्नुपर्छ। तर यहाँ दुईवटा कुरा छ। संसद पुनर्स्थापनापछि संसद पुनर्स्थापना गरेर फेरि हिजो जस्तै संसदमा झैझगडा नै गर्ने, कुनै पनि उपलब्धि नदिने अथवा यो अग्रगमनतिर नजाने खालको संसद स्थापनाको मैले कुरो गरेको होइन। निश्चित टिओआरसहित संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गरेर सबै पक्षलाई अटाउने गरी, है तपाईँले भनेको जस्तो राजनीति भन्दा बाहिरबाट पनि प्रधानमन्त्री हुनसक्छ, तर त्यो राम्रो समाधान चाहिँ के हुन्छ भने राजनीतिक व्यक्तित्वहरूबाटै अथवा अहिलेको संविधानले जुन प्रत्याभूत गरेको छ, प्रधान न्यायाधीश चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्री अरू पद हुन नपाउने ती कुराहरूलाई मध्यनजर राख्दै त्यो त भोलिको मितिमा पनि त त्यो त लागू अर्को नयाँ संविधान बन्दा पनि बन्ला। त्यसले गर्दा निश्चित टिओआर दिने, त्यसले संविधान संशोधन हुनसक्छ, निश्चित समयमा चुनाव तोक्ने हुनसक्छ, चुनाव गर्ने हुनसक्छ र संविधान संशोधन मार्फत अहिलेका तमाम उठेका मागहरूलाई एड्रेस गर्ने। अहिले त राजनीतिलाई कस्तो अवस्थामा लगेर राखियो भन्नुहुन्छ तपाईँले भने न संविधान जस्तै 72 सालको संविधानलाई जस्तै माओवादी आन्दोलनको बेलामा माओवादीलाई ल्याइरहँदाखेरि कस्तो भयो भने 47 सालको संविधानलाई चाहिँ खारेज गरेर नयाँ अन्तरिम संविधान बनाउने र निश्चित टिओआरसहित सेफ ल्यान्डिङ यो भनेर एक खालको राजनीतिक सम्झौता गरियो। तत्कालका राजनीतिक दलहरू, संसदमा रहेका राजनीतिक दल र माओवादीको बिचमा, त्यसकारण त्यसले सर्टेन टाइमलाई भने एउटा कोर्स चाहिँ लियो। अब अहिले आएर यो समस्या भयो, त्यो दोस्रो पाटो भयो। तर अहिले त्यस्तो अवस्था छैन। अहिले यस्तो तरिकाले चाहिँ देशलाई र राजनीतिलाई गुमराहमा पारिँदैछ। न त संविधानको अन्त्य गरेर जसले आन्दोलनमा होमिए जुन नयाँ पुस्ता भन्छौँ हामी, न त तिनीहरूले भनेको जस्तो चाहिँ संविधान संशोधन गरेर नयाँ निकासतिर गइयो, न त संविधानलाई नै राखियो। अब सुशीला कार्की प्रधानमन्त्री हुनुभयो संविधानभन्दा बाहिरबाट, किनभने 76 भन्दा अरूबाट संविधानमा चाहिँ प्रधानमन्त्री हुने अवस्थै छैन, उहाँ त्यसलाई पनि लत्याएर आउनुभयो। त्यहाँमाथि प्रधानमन्त्री कुनै पनि प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनै नपाउने कुरा, त्यसलाई पनि उहाँ लत्याएर आउनुभयो र संविधान एकातिर मास्नुभयो। अर्कोतिर अब जब त्यो नयाँ पुस्ताले चाहिँ हाम्रा बाँकी मागहरू भनेर चाहिँ अब विविध मागहरू चाहिँ राखेका छन्, त्यो माग पुरा गर्न चाहिँ संविधानले दिँदैन भनेर संविधान संशोधन गर्ने संसद पनि उहाँहरूले राखिदिनु भएन। बटम लाइन चाहिँ केलाई राख्नुभयो त भन्दाखेरि उहाँहरूले चाहिँ त्यो चाहिँ संसदलाई चाहिँ डिजल्भ गर्ने चाहिँ मिनिमम माग उहाँहरूले राख्नु भएर देशलाई कुनै पनि ढङ्गले यता न उता कुनै पनि तरिकाले निकासै नआउने अवस्थामा लगेर उहाँहरूले यसलाई चाहिँ राखिदिनु भयो। सायद यो विजय मलाई लाग्छ नेपाली डिजाइनले यति धेरै काम गर्छ जस्तो लाग्दैन, किनभने नेपाली मनले नेपाललाई यो अवस्थामा अब कहिलेकाहीँ को मिले को फाटे को फुटे भन्ने आउँछ नि, अब त्यसको केही अर्थ छैन। किनभने नेपाललाई अहिले यस्तो ठाउँमा यस्तो भिरको डल्लोमा भिरको टुप्पामा लगेर डल्लो राखिएको छ कि यो यता पनि लड्न सक्छ उता पनि लड्न सक्छ। त्यो अवस्थामा लगेर राखिएको अवस्थामा यसको निकास एउटै मात्रै मैले देखेको निश्चित टिओआरसहित संसद पुनर्स्थापना नै हो। अरू ढङ्गले मलाई लाग्छ यो अहिलेको यसको निकास निस्किँदैन।
भनेको तपाईँले अहिले भने जस्तै ठाउँमा आइपुगेका हुन् त काङ्ग्रेस र एमाले? शेरबहादुर देउवा र केपी ओलीको बाक्लो भेटघाटले गरिरहेको सङ्केत पनि त्यही हो त?
हो, यो चाहिँ यसले के देखाउँछ भने हो यस्तो हो, यसमा धेरै कुराहरू भएको हुनसक्छ।
संसद पुनर्स्थापना नै का लागि हो त अहिले शेरबहादुर र केपी ओलीको गला मिलेको, अङ्कमाल भएको त्यही हो?
एउटा अहिले देखिएको सम्पूर्ण सङ्कटको समाधान के हो भन्ने कुरा हुनसक्छ। सबैभन्दा मलाई लाग्छ महत्त्वपूर्ण कुरा चाहिँ त्यो नै हो।
सङ्कटको समाधानकै स्वार्थको आमन्त्रण हो यो।
यस्तो छ, अब राजनीति चाहिँ कस्तो गजब हुन्छ भने स्वार्थ चाहिँ गजबको स्वार्थ हुँदो रहेछ राजनीतिमा। अहिले यहाँ प्रधानमन्त्रीभन्दा तलको पद कसैलाई चाहिएकै छैन, सबैको बार्गेनिङ हुन्छ, प्रधानमन्त्रीकै पदमा बार्गेनिङ हुन्छ। त्यसले गर्दाखेरि स्वार्थ नै छैन त म भन्दिनँ। विगतमा तपाईँको 46 सालदेखि विशेष गरेर 62-63 सालदेखि अहिले 82 सालसम्म आउँदाखेरि राजनीतिक दलको नेतृत्व जुन स्वार्थमा लिप्त रह्यो, स्वार्थमा डुब्यो, त्यसलाई हेर्दाखेरि यिनीहरूले स्वार्थमा होइन चाहिँ भन्न सकिँदैन। तर तत्काललाई मलाई हेर्दाखेरि चाहिँ अब शेरबहादुर देउवाको पनि उमेरको एउटा हद नागिसकेको र केपी ओलीको पनि उमेरको एउटा हद नागिसकेको अब अवस्थालाई हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब अन्तिम अवस्थामा एउटा चाहिँ देशमा जुन खालको परिस्थिति सिर्जना भयो, हिजो पुष्पलालले र बीपीले स्थापना गरेका पार्टीहरूबाट यो खालको स्थिति आयो, ठुला ठुलो जनताको चाहिँ समर्थन रहेको विश्वास रहेको पार्टीमा, त्यसले गर्दा समाधान निकालौँ भन्ने पनि हुनसक्छ होइन। र अब स्वार्थ केही छैन त म भन्दिनँ, विगतले त्यो छैन भनेर देखाउँदैन। र त्यही सन्दर्भमा उहाँहरूले चाहिँ यसको निकास देखेको चाहिँ मलाई लाग्छ संसद पुनर्स्थापना नै यसको निकास देखेको जस्तो मलाई लाग्छ।
कतै निर्वाचनमा जान डराएर त होइन काङ्ग्रेस एमाले?
त्यस्तो त हुनै सक्दैन, त्यस्तो त मलाई लाग्दैन, किनभने
नयाँ पार्टीहरूको यत्रो उभार आइरहेछ, मिलिरहेछन्, दौडधुप। तपाईँ अहिले हेर्नुहोस् न, समाचार कता छ अहिले, दौडधुप कता छ, भिडभाड कता छ।
होइन, यस्तो छ, यस्तो भिडभाडको कुरा चाहिँ कस्तो देखिन्छ भने खुमबहादुरजी जेलबाट निस्किँदा पनि 21 किलो 25 किलोको माला लगाएर यत्रै भिड देखिएकै हो। भिड देखिने कुरा त अब त्यसलाई धेरै लामो विश्लेषण, भिडको के अर्थ रहन्छ र होइन, भिडले चाहिँ गाइड गर्ने होइन, भिडले राजनीति गर्ने होइन, त्यसले गर्दा भिड देखियो भन्दैमा त्यो भन्न सकिँदैन। र अर्को कुरा नि, तपाईँ नयाँ राजनीति दल आएर डरायो एमाले र काङ्ग्रेस भन्ने कुरा त मलाई लाग्दैन, तर एउटा सामान्य जनताको हिसाबले ठिकै छ नि त, सही ढङ्गले सही बाटो समाएर नयाँ दलहरू नयाँ भिजन लिएर नयाँ सिद्धान्त ल्याएर नेपाल बनाउन आएर नेपाललाई निकास दिए भने त यसमा पुराना दलहरू पनि डराउनु पर्ने छैन नि त। उहाँहरू पनि नयाँ भिजन दिनु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो, उहाँहरू पनि आउन सकिहाल्नुहुन्छ। त्यसमा नयाँ दललाई आउनमा छेकबारै लाउनुपर्छ भन्ने मलाई त केही पनि लाग्दैन।
तर एउटा कुरा, पार्टीमा समेत कार्यवाहक दिइसके पछाडि एक किसिमले अवकाशमा गइसकेका शेरबहादुर देउवाले जुन एउटा सक्रियता, चमत्कारिक सक्रियता जुन देखाइराखेका छन् नि, त्यसले त के कुरा बोलिराखेका छ नि। कति उनी प्रधानमन्त्री हुने लोभमा त छैनन् नि।
यस्तो हो, तपाईँ कार्य होइन कार्यवाहक त तपाईँको शेरबहादुर देउवाको होइन, यस्तो क्या, राजनीतिको लत चाहिँ लागिसकेपछि त्यो चितामा नआउन्जेल नजाउन्जेल अधिकांशको, सबैको त म भन्दिनँ, भर्खरै अष्टलक्ष्मीजीहरू युवराज गेवालीहरू बाहिर रहनुभयो नि होइन, त्यस कारणले योभन्दा पहिला पनि धेरै आदरणीय राजनीतिक व्यक्तित्वहरूले जस्तै अमृत बोहराजीहरू, भरत मोहनहरू लगायतका धेरै मान्छेहरूले त्यसै राजनीतिक रूपमा आफ्नो उमेर पुगेपछि अवकाश लिएर बस्नु भएको छ।
फेरि निर्वाचन लड्ने कुरा आइरहेछ, डडेलधुराबाट अन्तिम पटक चुनाव लड्ने रे। शेरबहादुर देउवाभित्र जागिरहेको यो भोग के को भोग क्या?
त्यसले गर्दा सबै नै त्यस्तै भोका त नभनौँ, तर अधिकांशको चाहिँ के दिन्छ भने चितामा नजाउन्जेल राजनीति भोक चाहिँ देखिन्छ। तपाईँले भनेको कुरामा मेरो एउटा समर्थन चाहिँ छ एउटा कुरा। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब जुन अवकाशको तपाईँले कुरा गर्नुभयो, सरी अवकाश रे जुन कार्यवाहक त हेर्नुहोस्, शेरबहादुरजीले पहिलोपल्ट मात्रै होइन कि कति धेरै नेताहरूले बाहिर उपचारमा वा विदेश जाँदा या केही हुँदा कार्यवाहक दिएका छन्। त्यसलाई कार्यवाहक त्यो बेलामा मलाई अचम्म के लागिरहेको थियो भने हामी अघि तपाईँले मान्छेको भिड भन्नुभयो भने यो भिड र हल्ला हामीले फ्याक्ट फाइन्डिङ नगर्दाको दुःख यही हो। त्यो जम्मा भएको भिडले पनि सत्य कुरा नबुझेर जम्मा भएको भिड जस्तो लाग्छ मलाई। म तपाईँलाई देउवाको कुरा गर्नुभयो, म त्यहीँ भनिहाल्छु। देउवाजीले त्यो कार्यवाहक दिएर चाहिँ बाहिर जाँदाखेरि ल देउवाजीले त बल्ल चाहिँ सचेत आयो हुनुभयो, जल्ल बल्ल बुद्धि आयो, उहाँले छोड्नुभयो, उहाँ त्यागी नेता हुनुहुँदो रहेछ, यति धेरै कुराहरू आए। अनि मैले त्यस्तो होइन है, कार्यवाहक त पटक पटक दिने गरेको छ, त्यो हुँदैन भन्दा धेरै साथीहरूले त्यहाँनिर अलिक शब्द अपशब्द पनि प्रयोग गरेको म अहिले जानकार छु।
हजुर।
त्यसकारण उहाँ फेरि आउनुभयो, आफ्नो सम्हाल्नुभयो। त्यसले गर्दा त्यो चाहिँ त्यसलाई त्यस्तो ठुलो रूपमा लिने अथवा उहाँले कार्यवाहक दिएपछि आउनै हुँदैन त्यो, अथवा कार्यवाहक दिएर उहाँ आउँदै आउनु भएन यस्तो भन्ने खालको त्यस्तो चाहिँ हुँदैन। त्यसले गर्दा सर्टेन टाइममा कार्यवाहक दिनुभयो, आउनुभयो। अब फेरि प्रधानमन्त्री बन्ने नबनाउने, जित्ने नजिताउने उहाँको निर्वाचन क्षेत्रको डडेलधुराको निर्वाचन क्षेत्रको जनताको कुरा भयो। अनि उहाँलाई प्रधानमन्त्री बनाउने नबनाउने उहाँको पार्टीको कुरा भयो, उहाँहरू दुइटै पार्टीको कुरा भयो होइन। त्यसमा चाहिँ अब त्यो किन त्यो सार्वभौम अधिकार हो नि त जनतालाई, उहाँलाई भोट दिने कि नदिने र पार्टीले बनाउने नबनाउने। तर अब हामीले के चाहिँ हो त भन्दाखेरि उहाँहरूले पहिला नै ढङ्गले चल्नु भयो र त्यही तरिकाले चल्ने अवस्था मात्रै फेरि पनि संसद पुनर्स्थापनापछि सुरु भयो भने त्यसले चाहिँ फेरि पनि नेपाललाई निकास र गति चाहिँ दिँदैन, यसलाई फरक ढङ्गले चल्नुपर्ने अवस्था चाहिँ छ है।
डाक्टर साहब, अब अर्को सन्दर्भमा कुराकानी गर्दाखेरि अब नयाँहरूतिर डेफिनेटली भिडभाड लाग्ने या नयाँ आशाको पनि कुरा होला अथवा सस्पेन्डको पनि कुराकानी होला। तपाईँले अहिले हेरिरहनु भएको छ केही दिन यता चाहिँ दौडधुप छ क्या। बालेन शाह पनि राजनीतिमा आउने उनले घोषणा गरे, रवि लामिछाने र बालेनको गोप्य भेटघाट, फेरि रवि र कुलमानको भेटघाट, कुलमान र बालेनको भेटघाट, यी सबै चिजहरूको एउटा जुन दौडधुप तपाईँले देखिरहनु भएको छ रवि लामिछाने निस्किसके पछाडि यसले त एउटा नयाँ तरङ्ग त गयो नि।
होइन,
यसलाई कसरी हेर्ने भन्नु त? अब यो नयाँहरूको अथवा रवि लामिछानेको रिहाईकै कुराकानी गरौँ र त्यस पछाडि दुई चार दिनको जुन एउटा तडक भडक जुन तामझाम देखिन्छ त्यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
यस्तो छ हाम्रो देशको राजनीतिमा यसको यो तडक भडक र मैले अहिलेसम्म भएका सबै पार्टीहरूको महाधिवेशन मध्ये सबैभन्दा नजिकबाट हेरेको यो पटकको महाधिवेशन भयो क्या। किन भयो भने मेरो अफिस र त्यो महाधिवेशन भएको भिरकुटी मण्डपमा बिचमा त्यही 20 फिटको बाटो मात्रै ग्याप भयो क्या, सिमाना भयो, वारिपारी भएको हुँदा मैले कति 5-6 दिन लगाएँ उनीहरूले अधिवेशन गर्न, 5-6 दिनै हेरेँ। र मलाई लाग्छ मैले झन्डै झन्डै 1000 जति उनीहरूका प्रतिनिधिहरूसँग गफ गर्ने मौका पाएँ, कुरा गर्ने मौका पाएँ।
ए कुरा पनि गर्नुभयो महाधिवेशन प्रतिनिधि।
किनभने उनीहरूका प्रतिनिधि 2265 2263जना हुन् होइन। 2263 जनामा अब त्यो उनीहरूले प्रयोग गर्ने त्यो बसेर टोयलेट प्रयोग गर्ने टोयलेटदेखि बस्ने आउने जाने खाजा खाने सारा चाहिँ हाम्रै 3-4वटा क्याम्पसका क्यान्टिन लगायतका चिजहरूमा प्रयोग गरे। अनि त्यो जाँदाखेरि अब म अफिसमा हाम्रो चाहिँ प्राध्यापन गरेर बाँकी रहेका कामहरू रिसर्च लगायतका कामहरू हामी विद्यार्थीसँग गर्नुपर्ने हुन्छ। अलिक धेरै समय नै कलेजमा बस्नुपर्ने, फेरि त्यतिबेला सुरक्षाको हिसाबले पनि अलिक क्याम्पस चिफ सरले अलिक केही साथीहरू चाहिँ बसौँ है भन्ने हिसाबमा पनि हामी बसियो। बस्दाखेरि उहाँहरूसँग मैले कुरा गर्ने मौका पनि पाएँ। अनि फेरि कस्तो हुन्छ, विविध क्षेत्रबाट आउने भएका हुनाले विभिन्न क्षेत्रका देशभरिका 75 जिल्लाका, म 15-16 वर्ष प्राध्यापकसँग काम गरेको मान्छे साथीहरू पनि आउनुभयो, उहाँहरूसँग भेट्दा एक किसिमको भित्र जान नपाइने बाहिर त बसियो। त्यो हेर्दाखेरि के देखियो भनेदेखि यसले के सन्देश दियो मलाई लाग्छ भने सबैभन्दा पहिला चाहिँ पुराना दलहरू सिद्धिए, पुराना दलहरू उठ्न सक्दैनन्, पुराना दलहरू मासिए, अब न कसैले अधिवेशन गर्न सक्छ न कोही चुनावमा आउन सक्छ भन्दाखेरि त्यो चाहिँ गलत हो है। त्योभन्दा उत्साहित भएर नयाँ दल पुराना दलहरू चाहिँ लडेपछि ढुलो टकटकेर उठे भन्ने सन्देश दियो राजनीतिमा एउटा। त्यसले गर्दाखेरि अरू राजनीतिक दलहरू जस्तै काङ्ग्रेस लगायतका अन्य राजनीतिक दलहरूलाई पनि त्यसले चाहिँ के गर्यो त भन्दाखेरि ऊर्जा दियो। र अहिले काङ्ग्रेस नै चुनाव अघि कि पछि अधिवेशन गर्ने महाधिवेशन गर्ने भनिराखेको सन्दर्भमा उनीहरूलाई पनि महाधिवेशन चाहिँ गर्नु पर्दो रहेछ है भन्ने खालको एक खालको सन्देश चाहिँ दिएको देखिन्छ त्यो। र राजनीति चेतना राजनीति ऊर्जा भरेको देखिन्छ त्यो पाटो ओभरअल राजनीतिमा दिएको त्यो सन्देश। दोस्रो कुरा अब उनीहरूकै पार्टी एमालेहरूकै पार्टीभित्र हेर्दाखेरि चाहिँ अझै पनि केपी ओली नै शक्तिशाली रहेछन्, उनी नै राजनीति गर्ने व्यक्ति रहेछन्। अहिले तत्काल चाहिँ उनीहरूले नेकपा एमालेहरूका क्याडरहरूले चाहिँ अर्को नेतृत्व तत्काल परिवर्तन खोजेका छैनन्, ऊबाटै नेतृत्व हुनसक्छ है देशको भन्ने खालको खोजेको कुरा पनि स्थापित गरो।
भनेको नेतृत्व परिवर्तनको जे कुरा गरेका थिए नेकपा एमालेभित्र केही मान्छेहरूले, पुस्तान्तरण हस्तान्तरण अनेक चिजहरू जिम्मा लिनुपर्छ भन्ने लगायतका कुराहरू गरिरहेका थिए, त्यो कुरालाई खारेज गरिदियो।
हो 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 त्यो कुरालाई पुरै 3 गुणा बढी मत ल्याएपछि त त्यो कुरा त क्लियर भयो नि त।
तुलनै भएन नि त, प्रतिस्पर्धा नै भएन होइन।
हो, तुलनै भएन। त्यहाँ तपाईँलाई म अर्को कुरा पनि भन्ने हो, त्यो ब्यालेटमा भएको भए चाहिँ अब त्यहाँ धाँधली गरे यता गरे गन्न काउन्टिङ ह्यान त्यहाँ सारा कुराहरू काउन्टिङमा यसो गरे उसो गरे भन्ने कुराहरू आउँथ्यो।
ईश्वर पोखरेल र केपी ओलीको त प्रतिस्पर्धा नै भएन नि त।
त्यो एकजनाको मुखबाट पनि आएन, किनभने भोटिङ मेसिनको प्रयोग गरेको थियो। भलै 30-35 मिनट 40 मिनट लाग्यो भनिएको छ, कसलाई त 1 घन्टै लाग्यो अरे, त्यो एउटा समय चाहिँ लामो लियो त्यसले, तर भरे रिजल्ट निक्लेन, छिटो निस्क्यो।
त्यो त 300 जनालाई भोट हाल्दाखेरि टेक्निकल्ली पनि धेरै समय लाग्ने भइ नै हाल्यो, स्वाभाविकै कुरा भयो।
त्यसले गर्दा हो अब तपाईँको भन्नु न, अब हो अब तपाईँको कतिजनालाई भोट हाले उनीहरूले भने 279 जनालाई हाले, 301 जना जस्तो लाग्छ मलाई उनीहरूको केन्द्रीय समितिमा, त्यसमा 12 जना निर्विरोध भइसकेको सन्दर्भमा त्यति 289 जनालाई भोट हाल्नुपर्ने, त्यहाँमाथि फेरि सबै क्यान्डिडेटलाई हालिन नसकी अर्को पेज नआउने, त्यो सारा कारणले गर्दा बेर लाग्यो, तर रिजल्ट छिटै आयो। त्यसले गर्दा धाँधली, मैले भन्न खोजेको धाँधली भयो भन्ने शब्द पनि आएन, धाँधली पनि भएन। स्वतन्त्र ढङ्गले त्यहाँनिर मत हाल्दाखेरि पनि 3 गुणाभन्दा बढी मत ल्याउँदाखेरि उनी नै शक्तिशाली हुन् र सबैजनाले राजनीतिको केन्द्रमा केपी ओलीलाई नै हेर्न चाहे भन्ने कुरो उनीहरूका पार्टीका कार्यकर्ताहरूले त्यो देखाए। दोस्रो त्यो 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 सन्देश दियो। तेस्रो सन्देश के दियो भने नेकपा एमाले भित्र केपी ओली चाहिँ तानाशाह हुन्, उनले अरूलाई आउनै दिँदैनन्, उनले अरूलाई चुनाव उठ्न पनि दिँदैनन्, चुनाव लड्न पनि दिँदैनन्, सारा मान्छेहरूलाई आउन दिँदैनन् भन्ने कुराको पनि अन्त्य गरिदियो। र कोही पनि मान्छे नेकपा एमाले भित्र केपी ओलीसँग डरले कोही पनि अगाडि आउँदैनन्, जे भने पनि स्वीकार्न तयार छन् भन्ने कुराको पनि अन्त गरिदियो। किनभने ईश्वर पोखरेल उठेर ईश्वर पोखरेलले पनि अघिल्लो पटकको महाधिवेशनमा भीमरावले जस्तो 100-200 मात्रै मत ल्याएको होइन, 500 मत कटाएको सन्दर्भमा केही केही मान्छेहरू चाहिँ अब परिवर्तन पनि गर्नुपर्छ भन्नेको त्यहाँ जमात पनि देखिन्छ। हुँदैन भएको शून्य भएको भन्न चाहिँ मिल्दैन, किनभने 500 मत चाहिँ उनले ल्याउँदाखेरि। र तपाईँलाई अर्को भनौँ, जुन ईश्वर पोखरेलको तपाईँ त्यहाँ हेर्नुभयो त्यो समूह भने त्यो उहाँको समूह होइन, त्यो चुनावको बेला बनेको समूह मात्रै हो। कि उहाँ चाहिँ दुईजना मान्छे जस्तै केपी ईश्वर पोखरेल र झलनाथ खनालको एउटा मलाई चाहिँ के लाग्छ भने उहाँहरू ग्रुप बनाएर कहिले पनि बस्नु भएन, समूह गुट बनाएर कहिले पनि बस्नु भएन मैले जाने अनुसार। त्यसकारण अहिले झलनाथ खनालसँग पनि कोही गुटमा उहाँ एक्लै सिङ्गल हो नि, त्यसै गरिकन ईश्वर पोखरेल पनि कुनै गुट बनाएर बस्ने नेता होइन, योभन्दा पहिला थिएन।
भने त्यो ईश्वर पोखरेलको गुट थिएन, त्यो गुटले चाहिँ ईश्वर पोखरेललाई ठड्यायो।
हो, त्यो एउटा जो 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 हो असहमति भएका, हो असहमति भएका समूहहरू जति एक ठाउँमा आएर चुनाव लडे र त्यो भएको कारणले एउटा ग्रुप खडा भएको हो र उहाँका ग्रुपका पनि केही त जितेर आए साथीहरू, जसले जस कार्यकर्ताले रुचाए उहाँहरू जितेर आए, उहाँहरूको आन्तरिक कुरा हो।
त्यो एउटा पात्र निकाल्नु पर्ने थियो, खालि एउटा ईश्वर पोखरेलको नाम मात्रै अगाडि।
तर पनि एउटा गुट नबनाउने नेतृत्व पनि कामको आधारमा केही मत चाहिँ ल्याउँदो रहेछ, तर जसले राम्रो काम गरेको छ उसले चाहिँ जसरी पनि जुन गुटमा गयो भने जित्दो रहेछ भन्ने पनि अर्को सन्देश दियो। किनभने उतापट्टिबाट त नेतृत्व जितेर त आयो नि त, तपाईँको गोकर्ण विष्ट लगायतका साथीहरू त आउनुभयो नि त, हो त्यो आयो नि त उतापट्टिबाट त्यसले।
गोकर्ण विष्ट आए, योगेश भट्टराई आए,
र अरू तपाईँ हेर्नु गोकुल बास्कोटा लगायतका केही मान्छेहरूले म्याक्सिमम् मत पनि ल्यायो नि त, होइन? त त्यत्रो हुँदाखेरि पनि तपाईँको 1600 1700 मत चाहिँ केपी ओलीको आइरहँदाखेरि 1000 1100 त अर्को पक्षबाट पनि गोकुलजीले ल्याउँदाखेरि मत त ल्याएको हो नि त, होइन?
जस्तो विष्णु रिमालै हारे नि त, केपी ओलीले त्यति धेरै मतान्तरले चुनाव जिते, विष्णु रिमाल हारे,
हो उनी विष्णु रिमालजी हारे होइन, सबै बेलामा गुटले मात्रै काम गर्ने भन्ने कुरो भएन।
त्यहाँ केही मनोविज्ञान पनि देखिन्छ। जस केपी ओली चाहिँ निर्विकल्प रहेछन् अहिले पनि नेकपा एमालेमा उनकै प्रभुत्व रहेछ।
म किन होइन त्यो त होइन,
आजका मितिमा केपी ओलीलाई हल्लाउन सक्ने गरी, हल्लाउने कि हेर्न सक्ने गरी पनि शक्ति निर्माण भइसकेको रहन्छ एमालेमा भन्ने यो त स्थापित भयो होइन।
अहिले त अहिले रहेनछ भन्ने देखिन्छ। अनि तपाईँलाई म अर्को कुरा म भन्दै थिएँ अघि, मैले 1000 जति उहाँहरूका त्यो जो प्रतिनिधिहरू आए उहाँहरूसँग मैले कुरा गर्ने मौका पनि पाएँ, उहाँहरू पनि समय बिताउनु पर्ने, उहाँहरूलाई पनि रमाइलै भयो।
ओहो,
मैले पनि कुरा गरेँ। कुरा गर्दाखेरि अधिकांशको कुरा, अब धेरै लामो कुरा गरेँ त्यता म गइनँ, तर अधिकांशको चाहना चाहिँ अहिलेको सङ्कटमा, यो सङ्कट परेको बेलामा नेकपा एमालेमा भित्रमा यसरी दुई गुट भएर चुनाव पनि लड्नु हुँदैन थियो, विभाजन पनि हुनु हुँदैन थियो। यो सङ्कट सार्नको लागि सधैँ केपी ओली मात्रै नेतृत्व गर्नुपर्छ र उनी अपरिहार्य चाहिँ होइन, तर अहिले सङ्कट परेको हुनाले चाहिँ अहिलेको सङ्कट टार्ने चाहिँ केपी ओली नै हो भन्ने चाहिँ लगभग लगभग त्यो मैले 1000 जनालाई सोधेकोमा तपाईँको भनौँ 80% 85% जतिको मत चाहिँ त्यस्तै देखिन्थ्यो र चुनावमा पनि लगभग त्यस्तै त्यस्तै आयो।
एक थरीले सङ्कट परेको छ केपी ओलीले छोड्नुपर्छ भने, अर्कोले होइन सङ्कट परेको छ यो बेलामा केपी ओलीलाई छोडाउनु हुँदैन भने, एउटाले छोड्नुपर्छ भने उनीहरू हारे, छोडाउनु हुँदैन भन्नेहरूले जिताए।
हो हुँदैन भने, तर तपाईँलाई भनौँ हो जिते 15% जति चाहिँ परिवर्तन हुनुपर्छ भन्ने, त्योमा पनि आफ्नै दम उनीहरूको चाहिँ के हो त भन्दा नयाँ नेतृत्व, जस्तै हिजोका मितिमा केपी ओलीभन्दा अगाडिका झलनाथ र के अरे हाम्रो नेपालजी, माधव नेपालजी हुनुहुन्थ्यो, उहाँहरू नै निरन्तर भइराख्नु भएको, उहाँहरूले चुनाव जितेको भए त केपी ओलीको जुन क्षमता हो त्यो त जनताले राष्ट्रले पाउँदैन थियो नि त, उनले देखाउन पाउँदैन थिए। त्यसले गर्दा केपी ओलीले छोडिदिँदाखेरि त्योभन्दा क्षमतावान कोही छ कि भन्ने खालको जुन 15% जति 20% जतिले भने त्यसमा आफै दम चाहिँ छ, तर ओभरअल जनताले चाहिँ यो सङ्कटको बेला भएको हुनाले सङ्कटको बेला चाहिँ केपी ओली नै बेस्ट भनेर चाहिँ मत दिएको देखिन्छ है उनीहरूको महाधिवेशन हेर्दा।
फेरि अब एकातिर महेश बस्नेतले यति लोकप्रिय मत ल्याएर सचिवमा निर्वाचित भए, हेर्नुहोस् न महेश बस्नेतले पाएको मतलाई अथवा उनले पाएको चान्सलाई भनौँ न सचिवमा
हो होइन, उनले त तपाईँको अब अरू होइन म त्यो त यस्तो हो नि, महेश बस्नेतको योगदान पनि छ नि। तपाईँ हेर्नु, महेश बस्नेतले त्यस्तो सङ्कटको बेलामा होइन कोही नबोलेको बेलामा अरू राजनीतिक दलका मान्छेले पनि प्रशंसा गरेका छन् नि त। हाम्रो के अरे गुल्मीको भण्डारी चन्द्र भण्डारीले पनि कोही नेता रहेछ भने त्यही एउटा महेश बस्नेत छ भने मतलब त्यस्तो सङ्कट परेर पुराना दलहरूलाई भित्तैमा पुर्याइएर अगाडि निक्लिनै नसकेको बेला उनले निरन्तर लगातार रूपमा ज्यानलाई जोखिममा राखेर गुन्डुबाट आफ्नो मत दिएको त्यही गरेर एक किसिमको त्यो वेब त ल्याएको हो नि, केपी ओलीले लगेर गुन्डोमै स्थापित गरे त हो नि त। त्यसकारण एमाले जनका आँखाबाट हेर्दा उनीहरूले त उसलाई मन पराउने नै भए त, भोट दिने नै भए नि त। एमाले इतरलाई अथवा जसले चाहिँ पुराना दल स्थापित हुनु हुँदैन थियो भने उनीहरूलाई पो उसको भनाइ मन परेन त, तर एमालेहरूलाई त उसको भनाइ मन पऱ्यो, भोट दिए, त्यही त हो नि होइन र?
एमाले भनेर उभिन सक्ने ठडिन सक्ने नै महेश बस्नेतले बनायो भन्ने पनि देखियो।
हो
नारे लाए त, सङ्कट पर्दा को आयो महेश दाइले जोगायो अरे, नारे लाग्यो त्यहाँनिर, हेर्नुहोस् त।
होइन, हो त, नारे लाए जिउँदो रहेछ भने हो लगाए त। त्यस कारणले महेश बस्नेतले पपुलर भोट ल्याउनु त्यो लाइन, त्यो स्वाभाविक र त्यो लाइन हो भन्ने मेरो बुझाइ हो।
स्वाभाविक कुरा हो भने उनले गरेको कामको पनि मूल्याङ्कन भयो। उनले सचिवकै टिकट पाउनु भने त हेर्नुहोस् त कति सिनियर नेताहरूले पाएनन्,
हो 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 त, हो त, हो हो नि, त्यो गरे होइन, त्यो दिएको देखिन्छ।
त्यो त केपीले मूल्याङ्कन गरेर पाए। महेश बस्नेतले बाजी मारेकै हुन् होइन यो महाधिवेशनमा।
तपाईँलाई अर्को पनि भनौँ न, मान्छेहरूले के आरोप लगाउँछन् भने केपी ओलीले अतिकति असहमति राख्यो भने त्यसलाई सिध्याउँछ भन्ने आरोप लगाउँछन्, त्यो होइन। कुनै एक बेलामा केपी ओली र महेश बस्नेतको बिचमा पनि थोरै ग्याप भएको थियो मैले बुझेअनुसार, र त्यो केपी ओली महेश बस्नेत त्यति बालकोटमा कम आउने जाने थियो क्या त्यो बेलामा। तर त्यो चाहिँ सही काम गर्यो भने फेरि केपी ओलीले चेप्ने रहेछन् भन्ने कुराको पनि अर्को प्रमाणित भयो भन्ने चाहिँ त्यहाँका प्रतिनिधिहरूको त्यो पनि अर्को थियो है। त्यो तपाईँले प्रसङ्ग उठाएर भने हो।
मान्छेको परीक्षा मूल्याङ्कन भनेको सङ्कटमा हुन्छ नि त, यस्तै बेलामा हुन्छ नि त।
हो, सङ्कटमा हुन्छ, सही कुरा हो, सही कुरा हो, सही कुरा हो, हो।
माझीको कौशलता चाहिँ आधी तुफान आएको बेलामा डुङ्गा तार्न सक्यो भने नै हुन्छ।
त्यो त अन्य उभिएकै हो, त्यो त अन्य पुराना दललाई पनि त्यसले सपोर्ट गर्यो नि, अन्य पुराना दललाई पनि सजिलो बनायो नि अगाडि आउन।
त्यो बेलामा त सतीसाल भएर उभियो नि महेश बस्नेत, आफ्नो घर जलेको थियो।
एमाले यति छिटो महाधिवेशन गर्थ्यो कि गर्दैन थियो यदि महेश बस्नेतले त्यो खालको वेब नल्याएको भए, हो हो त, घर जलेको छ।
हेर्नुहोस् त, आफ्नो घर जलाएको छ,
अनि घर जलेको बेलामा म त एट्याक गर्ने मान्छेहरूलाई के भन्छु, गाली गर्ने मान्छेलाई, महेश बस्नेत त्यत्रो धेरै बोलो भन्ने मान्छेलाई के भन्छु भने, सम्बन्धित मान्छेको घर जल्दाखेरि के गर्छ मान्छे?
सारा मान्छेले बदनाम गरेका छन्, महेश बस्नेतमाथि नै एट्याक थियो नि त।
हजुर जे गर्नु ठिक गर्नु, अब बाँकी मलाई जलाउनुहोस् त भन्दैन नि त। आक्रोश त हुन्छ नि मान्छेलाई, हुँदैन र? घरै जलिरहेछ, केही गल्ती नै नगरी घर जलिरहेछ भने अनि आक्रोश हुँदैन मान्छेको भने त जसको जल्छ उसलाई थाहा हुन्छ, नजल्नेहरू उफ्रिनै पर्दैन। त्यही हो मैले देखेको चाहिँ।
ल हेर्नुहोस् त, अहिले केपी ओली नै गुन्डुमै लगेर अहिले त गुन्डु बालकोट भन्ने नामै चर्चामा आएको केपी ओलीको घर भएर अहिले गुन्डु हेर्नुहोस् त, कसै प्रत्येक दिन गुन्डुको चर्चा छ यो देशमा।
हो, स्थापित गरेर राखिदिए। हो, अब गुन्डु हो हो, त्यो हो।
गुन्डु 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 कसले बनायो?
अनि त्यो त महेश बस्नेतले गराए, त्यो उसका कार्यकर्ताले देखे भोट दिए, केपीहरूले देखे टिकट दिए, त्यसमा खासै अरूले हामी विश्लेषण चाहिँ गर्न पाइयो।
महेश बस्नेतले बनायो। मौकामा चौका हान्ने भने पनि भयो, मौकामा हेरा फोल्नु भने पनि भयो,
हो भने पनि भयो, पौका परेको बेला सहयोग गरौँ भने पनि भयो, जसरी हेरे पनि हुन्छ।
त्यसमा त चान्स पनि मारे।
हो हो,
जसले आँट्यो एक किसिमले आँट जोखिम पनि हो नि त त्यो बेलामा।
जोखिम त धेरै जोखिम भयो हेर्नुहोस्।
घरको लोकेसन हेरेर हान्न जाने भनेर जुलुस तयार हुन्थ्यो, त्यो बेलामा आँट गरेर एक किसिमले केपी ओलीलाई संरक्षण गर्ने या मनोबल दिने काम त महेश बस्नेतले गर्यो नि त, त्यसको मूल्याङ्कन गर्नु पर्यो नि त।
हो हो त। तपाईँलाई अर्को एउटा दुःखद कुरा खोलाउँ, त्यो बेला कस्तो थियो भनेर। सम्भवतः हामीले 25 या 26 गते भदौको इन्टरभ्यू गरेको तपाईँले र मैले, होइन?
हो हो हो,
मेरो घर जलाउने धम्की आएको थियो, तर मेरो चाहिँ कस्तो भयो भने 100-200जना मेरा त्यो स्थानीय साथीले रेकी गरेको कारणले म संरक्षित भएको। तपाईँलाई म खोलिदिइहाल्छु।
ल हेर्नुहोस् त, त्यो खालको स्थिति थियो क्या।
त्यो बेलामा, त्यस्तो बेलामा उनी बोलेका हुन् नि, तर अहिले त्यो भिडियो हेर्दा तपाईँ रि गरेर तपाईँको हुन्छ, मेरो पनि जति तपाईँले र मैले अन्तर्वार्ता गरौँ त्यो 90% त्यही सत्य भएर आयो कि आएन। अहिले अलिकति कुर्न त धैर्य गरौँ न नेपाली हो भन्छु कि म।
जसले त्यो बेलामा छाती खोलेर बोल्ने दम राखे, समयले त्यही कुरातिर अगाडि बढायो।
हो हो हो, त्यही भएर म नेपाली मनहरूलाई केही समय धैर्य त गरौँ न। तपाईँहरूको शब्दकोशमा गाली गलोज गर्ने बाहेक, सराप्ने बाहेक अरू केही पनि छैन तपाईँहरूको नीतिमा अथवा नयाँ भनेका केही, सबैलाई म भन्दिनँ, केहीलाई पार्टी बनाउने, पार्टीमा प्रवेश गर्ने न्यूनतम आधारभूत आवश्यकता अथवा न्यूनतम बेसिक निड्स भनेकै गाली गलोज र सरापे ग्याङ, कुट्ने आगो लाउने मात्रै हो कि अरू पनि छ भनेर मलाई कहिलेकाहीँ क्वेसन सोध्न मन लाग्छ क्या, जब मेरो घर जलाइदिन्छु भनेर धम्की दिएका थिए उनीहरूलाई म त्यो भन्न चाहन्छु कि
त्यो बाहिरी मान्छेले जति नै गाली गरे पनि जे गरे पनि महेश बस्नेतबाट सिक्नुपर्ने कुरा चाहिँ के रहेछ सर?
त्यही हो, यस्तो हो। उनीको के देखिन्छ भने नि, उनी आफू लागेको पार्टीमा निरन्तर लागिरहने, सङ्कटको बेला पनि लाग्ने, सामान्य बेलामा पनि लाग्ने र कुनै स्वार्थविहीन ढङ्गले आँटिलो ढङ्गले लाग्ने। र अर्को पनि त्यहाँ चाहिँ अर्को अचम्म, म त केही भयो कि त्यहाँ गइहाल्ने, तपाईँलाई बानी थाहा छ।
हो हो,
पछि अलिक सामान्य भएपछि अब त्यहाँ मेरो चाहिँ फेरि आफन्तको घर पनि छ गुन्डुमा। मैले पहिला पनि बालेनजीको इक्जाम्पल दिँदा गुन्डुको एकजना आमाको इक्जाम्पल दिएको पनि थिएँ।
ए
अनि त्यहाँ जाँदाखेरि त्यहाँ के रहेछ भने महेश बस्नेतजीको चाहिँ आफ्ना ठाउँका आफ्ना मान्छेहरूको जस्तो बेलामा नि संरक्षण गर्ने, सबै थोक नर्मल्ली बोल्ने, आफ्नो विचारधारा राख्नेहरूलाई चाहिँ बहुतै माया गर्ने, त्यो खालको एउटा उहाँको बानी रहेछ।
गर्ने
त्यसले गर्दा उहाँबाट तमाम राजनीति गर्ने मान्छेहरूले के सिक्नुपर्छ भने राजनीति उनले चुनाव त उनले पनि हारेका हुन् नि होइन र, चुनाव त संसदीय चुनाव त हारेका हुन् नि त।
ए
त्यसले गर्दाखेरि सङ्कट पर्दाखेरि पनि कहिलेकाहीँ राजनीति जीवनमा सङ्कट आइपर्छ, किन त्यो लामो रेसको घोडा भनिन्छ। कहिलेकाहीँ समस्या आउँछ, कहिलेकाहीँ सहज हुन्छ, कहिलेकाहीँ असहज हुन्छ, कहिलेकाहीँ आफू भनेको हुन्छ, कहिले आफूले भनेको हुँदैन, कहिलेकाहीँ मार्नै मर्ने कुराहरू पनि हुन्छ। तर निरन्तर रूपमा आफ्नो पार्टीको लागि, आफूले स्थापना गरेको सिद्धान्तको लागि लडिरह्यो भने त्यो एक दिन न एक दिन सफल हुन्छ। तर अलिकति चित्त नबुझ्ने बित्तिकै पार्टी छोडेर फर्किनेहरूको राजनीति भविष्य हुँदैन भन्ने कुरा प्रष्ट महेश बस्नेतको त्यो क्रियाकलापले सन्देश दिएको मेरो बुझाइ हो।
सङ्कटको सारथी होइन, सङ्कटको सारथी बने महेश बस्नेत, बाजे मारे।
हो, सारथी बने, सही कुरा हो।
अब अन्तिममा चाहिँ अर्का एउटा माहिर पात्रको बारेमा कुराकानी गरेर हामी कुराकानीलाई बिट मारौँ। पुष्पकमल दाहाल प्रचण्ड, हिजो अस्ति समाचार आयो अरे गाउँ गई फेरि रवि लामिछानेलाई पनि यसो खबर पुर्याउँदैछन् रे, मिलाउन हजुर मिलाउँ, केही मलाई यस्तो क्षेत्र छोडिदिनु भने जस्तो कुरा छन् गर्दैछन् रे, क्षेत्र खोज्दैछन् रे। यता शेरबहादुर देउवालाई पनि तपाईँ हाम्रै मिल्छ भनेर कुराकानी गर्दैछन् रे। केपी ओलीसँग पनि मिल्दा अलिअलि लोली मिलाउँदै पनि रहेछन् भन्ने पनि देखियो। अस्ति केपी ओलीले फोन गर्नुभएको थियो अरे, स्वर्ग नर्क सम्झे भन्दै थियो। बडा विचित्रका पात्र भएर यो बिचमा उनले जे जे गरे नि हेर्नुहोस् त, पार्टीको महाधिवेशन विशेष महाधिवेशन भनेर तोकिए, संयोजक बने, माधव नेपाल लगायतका कुँडा कर्कटलाई लगेर एकै ठाउँमा हालेका छन्, जे गरिरहेछन्। प्रचण्ड एक किसिमले त माहिर पनि रहेछ नि मान्छे होइन। यो समग्रमा यो 2-3 महिनामा जे गरिरहेछन् प्रचण्डले कसरी हेरिरहनु भएको छ तपाईँले?
हो, सही कुरा हो। यस्तो उहाँ तपाईँले भनेको जस्तो उहाँ प्रचण्डजी चाहिँ माहिर पात्र हो।
प्रचण्ड प्रवृत्तिको अलिकति कुराकानी गरौँ न।
त्योमा राजनीतिमा त्यस्तो हुनु पनि पर्छ, उहाँ स्थापित पनि त्यसै गरी नै हुनुभएको हो, त्यो माहिर पात्र हो। र अब उहाँको बारेमा चाहिँ के छ भन्दाखेरि जुन मैले अघि नै अलिकति पनि जोडेँ, जुन 62-63मा अहिले तपाईँले जस्तो बालेनलाई हेर्न मान्छेको लर्को, रविलाई हेर्न लर्को के भन्नुहुन्थ्यो नि, त्यो बेला हेर्न त होइन भोइस सुन्न पनि हामी लालायित हुन्थ्यौँ प्रचण्डको र गर्जन।
प्रचण्डको कस्तो थियो गर्जन, नाम पनि प्रचण्ड,
तपाईँलाई मलाई याद छ किर्तिपुरमा उहाँहरू पहिलोपटक चाहिँ ओपन हुँदाखेरि यो पूर्व सभामुख जुन अहिले मुद्दा पनि खेपिराख्नु भएको छ, उहाँको अहिले मैले ठ्याक्कै नाम भुलेँ, उहाँ चाहिँ त्यहाँ चाहिँ कृष्णबहादुर महरा उहाँको नेतृत्वमा ओपन भएको थियो।
कृष्णबहादुर महरा।
म युनिभर्सिटी पढ्दै थिएँ त्यतिखेर है, मेरो दोस्रो डिग्री चलिरहेको थियो।
ए
त्यो बेलामा तपाईँको क्लास छोडेर हामी चाहिँ अब त्यो विद्यार्थी जीवनमा चप्पल नै लाउने, हाम्रो पालासम्म हामी चप्पलै पनि लाएर कलेज जान्थ्यौँ, तर चप्पल चाहिँ हराउँछ भिडमा भनेर जुत्ता साथीहरू सल्लाएर जुत्ता लाएर हामी हेर्न मात्रै, त्यो खालको अवस्था थियो। त्यो बेला त्यस्तो माहौल थियो। र अहिले पनि केही नेताहरूको नयाँ भनेकाहरूको माहौल त्यही हो, त्यतिखेरका मान्छेले बिर्से, अहिले पछि दगुरेका त्यसलाई ठुलो रूप नलिएको कारण त्यो पनि हो। तर पछि चुनाव भयो, सबै दलहरूको संयुक्त आन्दोलन 19 दिने आन्दोलनबाट जब चुनाव भयो, चुनाव भएपछि माओवादी सबैभन्दा ठुलो दल भयो र सबै नेपाली माओवादी, सबै माओवादी नेपाली जस्तो अवस्थाको सिर्जना भएको थियो त्यो बेलामा। र हामीलाई के लागेको थियो भने उसको जुन गर्जन थियो, अहिले पनि हामी केही नेताको रवि लगायतको गर्जन भन्छौँ नि, गर्जन थियो र जुन खालको उनीहरूको, तर उनीहरूसँग सिद्धान्त थियो, सोच थियो, भिजन थियो, दिएका थिए क्या त्यो चाहिँ त्यतिखेर सपना थियो, त्यो जुन दिएका थिए अहिलेकासँग त त्यो केही पनि छैन। कुन सिद्धान्त हो, कुन सोच हो, कुन भिजन हो नेपाललाई त्यो केही पनि अहिलेकोसँग त छैन, तर पहिला त्यो थियो। र त्यतिखेरको निकास पनि थियो क्या, यस राजा हटाउने, गणतन्त्र ल्याउने, यो गर्ने त्यो गर्ने, तर अहिलेकोसँग त निकास पनि छैन। निकास छ त गाली गलोज, ठोकठाक, भेट्यो भने कुटपाट, त्यही माथि, त्यहाँभन्दा म देख्दिनँ। त्यसले गर्दा त्यो थियो। तर के भइदियो भनेदेखि जब उहाँहरू सत्तामा पुग्ने बित्तिकै उहाँले चाहिँ जुन कटुवाल काण्ड घटाउनु भयो, त्यसपछि गर्दै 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 उहाँहरूले ल्याएको गणतन्त्रले नेपाललाई आज यो जल्ने स्थितिमा पुर्यायो। सर्टकटमा मैले तपाईँलाई भन्नुपर्दा उहाँहरूले ल्याएको गणतन्त्रले तँ बोल्न पाइस्, तँ यति गर्न पाइस्, तैँले यो सारा दुनियाँ भन्नुहुन्छ, तर अन्ततगत्व आजको दिनको राजनीति रिजल्ट त जलो नि नेपाल होइन, त्यो ककलले हो। 62 63मा जसले गणतन्त्र ल्याउनु हो त्यसको जिम्मा उहाँले लिनुपर्छ। त्यसकारण मैले राजनीति विश्लेषण त के गर्ने गरेको छु भने जुन तपाईँको 46 सालको परिवर्तन थियो, त्यो परिवर्तनमा नै संस्थागत गरेर सबै पक्षहरूलाई अटाएर अहिलेसम्म ल्याउन सकेको थियो भने मलाई लाग्छ यो खालको दुर्घटना पनि हुँदैन थियो कि जस्तो लाग्छ नेपालको भूराजनीति अवस्थालाई हेर्दा। एउटा कुरा। दोस्रो कुरा, अब तपाईँले भनेको पात्रमा कुरा गरौँ, उहाँको चाहिँ कस्तो देखिन्छ भने अघि नै मैले पहिलो दोस्रो खालका पात्रहरू भनेको थिएँ। उहाँ चाहिँ उहाँको पार्टी र उहाँको नेचर चाहिँ ठ्याक्कै कलङ्कीबाट रत्नपार्क आउँदाको गाडीमा यात्री चढ्ने र ओर्लिने जस्तो क्या, चढेका यात्री जति छिटो ओर्लिन्छन् त्यति छिटो नयाँ चढेर भर्न पाइन्छ र बढी पैसा उठाउन पाइन्छ भन्ने जस्तो देखिन्छ। तपाईँले उहाँसँग हिजो नेतृत्व गर्दाका पात्रहरू को छन्? उहाँसँगको न बादल छ, न चाहिँ उहाँको वैद्य देखिन्छ हुँदाहुँदा अहिले, न उहाँसँग अहिले भर्खरै जनार्दनजीले पनि छोडेर जानु पर्यो, बाबुरामजी पनि हुनुहुन्न, भनेपछि उहाँसँगको हिजोको पात्र कोही पनि उहाँसँग छैन। त्यति मात्रै होइन, उहाँ त्यत्रा चाहिँ 17,000 मान्छेको उहाँले चलाएको, म उहाँले नै 17,000 मार्नु चाहिँ भन्दिनँ, तर उहाँले चलाएको आन्दोलनको कारणले गर्दाखेरि 17,000 मान्छेले ज्यान गुमाउनु पर्यो, कतिजना अङ्ग भनङ्ग हुनु पर्यो। तपाईँले अहिले पनि पूर्व लडाकुहरूको शरीरमा छर्रा छँदैछ, उहाँहरूको अन्तर्वार्ता तपाईँहरूले नै बजाउनुहुन्छ, हामी हेर्छौँ। त्यसले गर्दाखेरि हुँदा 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 अहिले आजको मितिमा आएर उहाँले त्यो पार्टीको नामै उहाँलाई भारी रहेछ, उहाँले त्यसलाई के गरिदिनु भयो, बिसाइदिनु भयो। कहिले एमालेसँग मिल्ने, कहिले फेरि टुट्ने, कहिले फेरि फुट्ने, कहिले हुँदा हुँदा अब के गर्नुभयो त भन्दाखेरि एमालेसँग चुनाव हारेका अथवा एमालेमा रहन नसकेका, एमालेमा सधैँ अवसर मात्रै खोज्ने माधव नेपाल जस्तै 15 वर्ष अवसरमा उहाँ रहनुभयो, अब पार्टीको नेतृत्वमा त्यत्रोबाट प्रधानमन्त्री भयो झलनाथजी, त्यस्ता मान्छेहरूलाई लगेर यताउता ट्याकटुक पारेर अहिले एउटा मोर्चा बनाउनु भएको छ। तपाईँले त्यसलाई चाहिँ पार्टी भन्नुभयो भने पार्टीको आकार त्यसले लिइसकेको छैन।
पार्टी होइन र Nepali communist party, Nepali communist party, party होइन, मोर्चा हो त्यो।
party होइन, मोर्चा हो त्यो, होइन पार्टी होइन, मोर्चा हो, मोर्चा हो। किनभने अब ठिक छ नि त, त्यो त राख्न पाइहालिन्छ नि, चुनाव चिन्ह त तारा राख्न पाइन्छ, 5 तारा राख्न पाइन्छ, होइन जे जे पनि राख्न पाइन्छ, त्यसमा केही फरक परेन।
चुनाव चिन्ह तारा,
तारा
बहुमत ल्याउने पहिलो पार्टी बन्ने, बहुमत त भन्नुभएको छैन क्यारे, पहिलो पार्टीले बन्यो बन्यो बनिसक्यो भनेर घोषणा गर्नुभएको छ।
होइन, त्यो त उहाँले अस्तिको यो चुनावभन्दा अगाडि पनि उहाँले पहिलो पार्टी नै भन्नुभएको थियो होइन। र अर्को कुरा तपाईँलाई भन्नु, त्यो प्रचण्डजीलाई मात्रै नभन्नु न, सबैले पहिल्यै पार्टी भनेका छन् नि।
प्रचण्डले त अस्ति केसम्म भन्नुभयो भने हाम्रो पार्टीको जनलहर देखेर चुनाव सार्ने चुनाव नगर्ने षड्यन्त्र भइरहेछ भनेर भनिदिनु भयो अस्ति भर्खरै।
त्यो त होइन, त्यो त अब ठिकै छ, उहाँले भन्नुभयो, हामीले सुन्यौँ, पत्याउनेले कति पत्यायो, त्यो एउटा कुरा हो।
मैले के भन्दै थिएँ उहाँलाई भने, उहाँले जब चुनाव हुन्छ र जितेर एउटा यति ल्याउनुहुन्न तबसम्म त्यो पार्टीको रूप हुँदैन, त्यो मोर्चाको रूप हुन्छ। किनभने एमालेका 5-7 जना लगे, चुनाव हारेका, झगडा गरेका, उ गरेका, अर्को पार्टीका ल्याएका, उसका पार्टी। तपाईँ आफै भन्नु न, माधव नेपालजीले 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व गर्नुभयो, अनि त्यसपछि केपी ओलीसँग चुनाव हारिसकेपछि दोस्रो पोजिसन दिँदा उहाँलाई अपमान भयो। अनि चाहिँ जसका विरुद्धमा उहाँ धेरैपल्ट चुनाव लड्नुभयो प्रचण्डजीको पार्टीको भित्र, त्यसको मुनि गएर 2 नम्बरमा बस्नुभयो। अब भीमरावलजीलाई दोस्रो पदमा बस्छ, चुनाव नलड भन्दाखेरि चुनाव लड्नुभयो, छैटौँमा गएर बस्नु भएको छ। भनेपछि त्यस्ता मान्छेहरूलाई जोडेर हेर्नुहोस्, नेतृत्व माथि मात्रै जोडिएर हुँदैन, तल जनता कहाँ जोडिन्छन् भन्ने कुराले महत्त्व राख्छ। अर्को कुरा तपाईँलाई भनौँ भने माओवादीमा साँच्चै इमान्दारी साथ लागेका मान्छेहरू मैले हजारौँ भेटेको छु, अहिले पनि हुनुहुन्छ उहाँहरू। अब उहाँहरूको कस्तो कन्त बिजोग भयो त, गर्ने के भन्नु न? जुन माओवाद भन्नमा विश्वास गर्नुभयो, जुन माओवाद भनेर लाग्नुभयो, अब त्यो पार्टी नै छैन। अब नेता जता जता जान्छन् त्यसको पछि पछि हिँड्नुपर्ने स्थिति सिर्जना भयो। अब भोलिका मितिमा अब तपाईँले भनेको जस्तो भोलि रविजीको अलिकति क्रेज बढ्यो भने रविजी र उहाँ चाहिँ आएकै ठाउँ बसौँ, हाम्रो त मुद्दा मिल्छ। जो अलिक शक्तिमा आयो उहाँको मुद्दा मिलिहाल्छ, जेनजीसँग उहाँको मुद्दा मिलिहाल्यो होइन। त्यो चाहिँ गजबको क्वालिटी हो, फेरि त्यसलाई गाली गर्ने विषय होइन।
अस्तिसम्म जेनजी नै म हो भन्दै हुनुहुन्थ्यो, अहिले इरिटेट हुनुभएको छ।
हो हो
यो जेनजी त विदेशीको शब्द हो रे।
हो,
अस्ति त के भन्नुभयो, के के युवा युवा आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनिदिनु भयो अस्ति फेरि।
त्यही त यहाँ त अहिले कस्तो तपाईँले भनिरहँदा मलाई के आयो भने नि, छट्टु स्याल, विषालु सर्प र रूप फेर्ने छेपारोहरूको मिलनको कुरा गरिराख्नु भएको छ कि जस्तो कता कता आइरहेछ।
प्रचण्ड क्या।
त्यसले गर्दाखेरि अब लगभग लगभग उहाँको चाहिँ मलाई पुष्पकमलजीको चाहिँ के लाग्छ भने, उहाँले आन्दोलन गर्दा जुन 62-63सम्म गर्नुभयो, एक किसिमले भन्नुभयो भने धेरै जनताको जो धनको क्षति भयो, नेपालको विकासको क्रम 50 वर्ष पछाडि गयो, तर त्यो नेपालमा बसेर उहाँले आन्दोलन गर्नु भएन, उहाँले बाहिर विदेश बसेर आन्दोलन गर्नुभयो र जसले उहाँलाई प्रयोग गर्यो तिनीहरूले त्यो बापत उहाँलाई केही पटक मन्त्री र केही साथी, केही थान मन्त्री, प्रधानमन्त्री र केही मन्त्रीहरू उहाँहरूले लिनुभयो, बस्नुभयो। र अब एउटा किसिमको भन्नुहुन्छ भने तपाईँ, मलाई लाग्छ उहाँहरूको अस्ति घरमा जलेको पैसा लगायतका चिजहरू, उहाँको जीवनशैली सारा कुराहरू हेर्दा उहाँहरूले राम्रै पैसा जम्मा गर्नुभएको छ। सम्भवतः अब त्यसको सेटलमेन्टको लाइनमा जानुभयो कि भन्ने मेरो चाहिँ बुझाइ हो
तपाईँलाई लाग्छ कि यो पार्टीले के गरिखाला, नेपाली कम्युनिस्ट पार्टीले?
होइन। अब यस्तो हो, अब कस्तो हो भने अब उहाँहरू त्यहाँ लागेका साथीहरू निराश हुनुहुन्न भने मात्रै मैले यसको उत्तर दिनुपर्छ।
अथवा प्रचण्ड कहाँबाट चुनाव लड्लान्, गोर्खाबाट जालान् कि चितवनतिर आउलान् कि? निराश किन हुनुहुने?
कतिपय त्यहाँ बसेका कार्यकर्ता साथीहरू जो हुनुहुन्छ उहाँहरू अहिले पनि केही गरिदियोस्, यसले केही गरोस्, एउटा चाहिँ राजनीतिक दलको रूप लियोस्, प्रजातन्त्रमा विश्वास गरोस्, गणतन्त्रमा विश्वास गरोस् भन्ने उहाँहरूलाई लागिरहेछ।
एउटा प्रक्षेपण गरिराखौँ न आज।
त्यसले गर्दा पनि अलिकति दुःख चाहिँ लाग्छ। तर जुन नेताहरू अहिले त्यहाँ छैटौँ सातौँ नम्बरका नेताहरूको अनुहार हेर्दा र उहाँहरूको क्रियाकलापहरू हेर्दा मलाई लाग्छ यो पार्टीमा त्यति धेरै माथि जाने र त्यति धेरै उहाँहरूले तरक्की गर्ने देख्दिनँ। किनभने पहिलो पार्टीलाई त्यो अवस्थामा पुर्याएर अनि टुक्रा टाक्री जोडेर अनि त्यो कसरी सम्भव हुन्छ र, त्यो एउटा स्थिति हो। अर्को कुरा के हो भने तपाईँलाई भनौँ, राजनीति त्यही दलले तरक्की गर्छ, त्यही दलले चाहिँ निरन्तर प्रगति गर्छ जसले आफ्नो पार्टी बनाउन लाग्छ। त्यो दलले र त्यो मोर्चाले र ती मान्छेहरूले कहिले पनि प्रगति गर्दैन जसले अर्काको प्रगतिमा जल्छन्, अर्कालाई गाली गर्छन्, अर्कालाई सिद्ध्याउनतिर लाग्छन्। एउटै मात्रै प्रचण्डजीको ध्येय सधैँ के भयो भने केपी ओली सिद्ध्याउने, माधवजीको सधैँ केपी ओली सिद्ध्याउने, त्यो तरिकाले हुँदैन, कसैले कसैलाई सिद्ध्याउनु हुँदैन।
कति सिट जित्छ होला? जस्तो अहिले माओवादीको विरासतको निरन्तरता हेर्ने हो भने 32 सिट हो अगाडि होइन, त्यसमा माधव नेपालहरूको 10 सिट जोडियो अहिले, 10 सिट त विविध विविध कारणले आएको, त्यो कायम गर्छ।
त्यस्तो त के थाहा र? त्यो त सम्भव छैन, त्यो त सम्भव छैन, त्यो त सम्भव छैन, त्यो सम्भव छैन, त्यो देखिँदैन, त्यो उहाँहरूले ल्याउन सक्नुहुन्न त्यो।
32 10 42, 42 सिट ल्याउँछ नेपाली कम्युनिस्ट पार्टीले, 32 सिट ल्याउँछ, त्योभन्दा पनि कम 20 सिट।
अनि तपाईँ नि त्यसरी त्यो सिट त अहिले त चुनावै नभए नतोकौँ, तर म तपाईँलाई एउटा कुरा चाहिँ के भनिदिन्छु भने पहिलाका सबै दलहरूले आफ्नो आफ्नो कायम गर्ने भने नयाँ दललाई चाहिँ खोइ त भाग त पुऱ्याइदिनुहोस् न नयाँलाई पनि, किन यसरी अहिले ट्याक्कै भन्न लाउनुहुन्छ?
सर 20 सिट ल्याउँछ कि कति ल्याउला?
त्यस कारण म तपाईँलाई अर्को कुरा पनि अन्तिममा भनौँ। अब म राजनीति अर्थशास्त्रको विद्यार्थी अथवा राजनीतिको विद्यार्थी होइन, पुरै राजनीति विश्लेषक भएर म ठ्याक्कै यो पार्टीले यति नै ल्याउँछ भनेर भन्ने अवस्थामा त म छैन, तर म घटनाको विश्लेषक पनि होइन।
विद्यार्थी
म चाहिँ राजनीति विश्लेषण गर्न चाहिँ मन पराउँछु, किनभने अहिले म अर्थशास्त्र 10 घन्टा प्रत्येक दिन पढ्छु, 2 घन्टा अर्थशास्त्र पढ्छु, 8 घन्टा चाहिँ जियो पोलिटिक्स र इतिहास र भूगोल पढिरहेको छु कि मैले जबसम्म त्यो पढिँदैन तबसम्म दुनियाँलाई बुझिँदैन।
हो
यी जति कुराहरू मैले अहिले भनिरहेको छु यो पछिल्लो मेरो स्व अध्ययनको कुरा हो। त्यसले गर्दा कुन पार्टीले कति मत ल्याउँछ त टेक्निकल कुरो त त्यो राजनीतिज्ञहरूले भन्नुहुन्छ, म सक्दिनँ। तर मलाई दुःख लागेको कुरा के हो त भन्दाखेरि 52 सालदेखि अहिले 82 सालसम्म जुन 30 वर्षमा जुन खालको उहाँले र उहाँहरूले पुष्पकमलजीहरूले जुन खालको उथलपुथल गर्नुभयो, त्यसले जुन खालको लस भयो, उहाँहरूकै भाषामा ल्याएको गणतन्त्रले अहिले देशलाई आगो लगायो। सबैभन्दा दुःखद पक्ष चाहिँ यो हो। त्यसकारण तपाईँलाई म अन्तिममा के भनिदिउँ भने जसलाई हामीले अहिले विश्लेषण गऱ्यौँ, व्यक्ति विश्लेषण त गर्नुहुन्थेन, केपी ओलीको कुरा गरौँ, त्यस्तै अब तपाईँ शेरबहादुरजीको कुरा गरौँ, रविजीको कुरा गरौँ, बालेनजीको कुरा गरौँ अथवा अन्य कोहीको कुरा गरौँ, यी सम्पूर्ण पक्षहरू यदि नेपाली नै हुन् भने, अहिलेसम्म नेपाली नागरिकतै छ उहाँहरूसँग सबैसँग भने, यिनीहरू एक ठाउँ आइदिएर एउटा निकास निकालिदिएदेखि सबैभन्दा हाम्रो लागि सुखद दिन चाहिँ त्यो हो। त्यो क्षणको अपेक्षा गरौँ, त्यसका लागि विश्लेषण गरौँ, हामी सम्पूर्ण नेपालीको अभियान त्यहाँ जाओस् भन्ने म चाहन्छु। र अर्को कुरा, हामी नेपालीले एउटा उखान नेपालको सधैँ चरितार्थ हुन्छ, कागले कान लगो भनेपछि कान नछमिकन दौडिने जुन छ फ्याक्ट फाइन्डिङ भन्छु म। फ्याक्ट फाइन्डिङ नभए जस्तै एउटा पत्रकारले हिल्टन होटलमा जयवीरको लगानी छ भन्दा हिल्टन होटल जलाए जस्तो, सारा मान्छेका घर जलाए जस्तो, अघि मैले भने रवि लक्ष्मीको घरलाई किन जलाइयो, जस्तै तपाईँ भन्नु न भर्खर नियुक्ति भएको त गभर्नरको घर जलाइयो, त्यस्ता त्यस्ता अन्यायमा परेका धेरै नेपालीहरू छन्। त्यसको जिम्मा चाहिँ कसले लिने त भन्दा घटना घटाइसकेपछि स्थापित भएको सरकारले त्यसको खोज्नुपर्छ र छानबिन गर्ने क्रममा ती सबै कुराहरू एकमुष्ट छानबिन हुनुपर्छ भन्ने अपेक्षासहित म आजलाई बिदा हुन्छु।
हजुर, हस् हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो, Thank you so much doctor साहब, thank you.
हस्, धन्यवाद।